स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक दर्ता चाहिँ मैले गरेको हो। मैले अस्ति लेखेँ एउटा बालेनलाई, मधेसीहरू चाहिँ हिजो ज्ञान लिएर जानु पनि त गाउँ घरमै बस्ने, ट्युसन पढाउने ठुलो कन्ट्रिब्युसन छ क्या हामीलाई।
हो हो।
त्यो बेलामा एसएलसी पास गर्ने भनेको मास्टर्स गर्नुभन्दा झन्डै पिएचडी भन्नु न अहिले।
शिक्षामा चाहिँ जुम्लाको अथवा कर्णालीवासीहरूको जीवनस्तर यति धेरै फरक रहेछ भनेर हजुरलाई चाहिँ एकदमै ठ्याक्क क्लिक गरेको मोमेन्ट चाहिँ
14 वर्षपछि मैले गाडी, मेरो जन्मेको 14 वर्षपछि गाडी देखेँ कि मैले। र अहिले पनि के मेन्टालिटी छ भने अब कसैले कमजोरी गर्यो भने कर्णाली पठाइदिउँ।
तपाईँ राजनीति गर्दै गर्दाखेरि एकदमै धेरै ठुलो सेक्रिफाइस गर्नु परेको, यस्तो के कुराहरू सेक्रिफाइस गर्नु परेको छ?
घरमा मेरो कुकुरलाई गोली हानेर मारियो।
र जुन आशा लिएर तपाईँहरूले जनयुद्ध गर्नुभयो, कति कुराहरू चाहिँ पुरा भए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हामी अब सगरमाथाको शिखरमा आरोहण गर्न चाहन्थ्यौँ, तर बेस क्याम्पसम्म पुग्यो।
जबसम्म मलाई सिस्टमले फाइदा गर्दैन तबसम्म म सिस्टमको विरोधमा हुन्छु, तर त्यो जब सिस्टमले मलाई चाहिँ बेनिफिट दिन थाल्छ म गुलाम बन्छु।
अब हामीभित्र समस्या नभएको भए त रासोपा आउँथेन नि त।
हेलो एभ्रिवान, the नवीन सोको अर्को एउटा एपिसोडमा सबैजनालाई स्वागत गर्दछु। हामी सधैँ विकासको कुराकानी गर्दाखेरि काठमाडौँको चिल्लो बाटो, सडक र यहाँका सुविधाहरू सम्झिने गर्छौँ। तर यी सबै कुराहरूलाई सम्झिरहँदाखेरि यही देशमा एउटा कर्णाली छ जहाँका मानिसहरू अहिले पनि शिक्षा र स्वास्थ्यका लागि सङ्घर्ष गरिरहेका छन्, हरेक दिन लडिरहेका छन्। आज हामी त्यही कर्णालीको कथालाई लिएर आजको एपिसोडलाई सुरुवात गर्दैछौँ। आजको कथा स्पेसल्ली हामी जुम्लाबाट सुरुवात गर्दैछौँ, जहाँ एउटा आवाज उठ्यो, अब हामी कर्णालीमै बसेर स्वास्थ्यमा क्रान्ति गर्नुपर्छ भन्ने हो। उहाँ केवल एउटा नेता मात्र होइन, एउटा भिजन, एउटा सङ्घर्ष अनि एउटा अधुरो प्रश्न पनि हुनुहुन्छ। किनकि उहाँसँग क्लियर एजेन्डा र उहाँको आफ्नो भिजन हुँदाहुँदै पनि अहिलेको चुनावी मत परिणाम भने उहाँको पक्षमा आएको छैन। र यसै बिचमा डिस्कसन गर्नका लागि हामीसँग हुनुहुन्छ नरेश भण्डारीजी। आजको एपिसोडमा उहाँलाई स्वागत गर्दछु। स्वागत छ हजुरलाई, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। एकदमै बिल्कुल सन्चै छु।
म हजुरलाई एकदम एउटा क्लियर प्रश्नबाट सुरुवात गर्न चाहन्छु। तपाईँलाई धेरैजनाले भिजनरी लिडर भनेर पनि भन्ने गर्छन्, तर त्यस्तो भनिरहँदाखेरि पनि तपाईँले सोचे अनुसारको अथवा जनताले तपाईँको भिजनलाई चाहिँ मत परिणाममा कन्भर्ट गर्न चाहिँ तपाईँले सक्नु भएन।
अच्छा,
यसको मेजर रिजन चाहिँ के हुनसक्छ?
म यसलाई विभिन्न पर्सपेक्टिभबाट तपाईँले सोधेको प्रश्नको म जवाब दिने प्रयत्न गरिरहेको छु।
हजुर, ओके,
यो प्राविधिक दृष्टिबाट हेर्दाखेरि मेरो अनुकूल चाहिँ मत परिणाम चाहिँ हासिल भएन। यो अङ्कगणितमा
हो
ब्यालेट बक्समा मत काउन्ट गरेपछिको नतिजा मैले सोचे जस्तो भएन। तर अथवा भनौँ म विजयी हुन सकिनँ सिधा भाषामा।
हो
तर मैले मेरो हिसाबले एनालाइसिस गर्दाखेरि नैतिक विजय हो मेरो, साङ्गठनिक विजय पनि हो, यो राजनीतिक विजय पनि हो भन्ने मेरो बुझाइरहेको छ।
हो
यो पब्लिकहरूको पनि यही बुझाइ हो भन्ने म त्यो निष्कर्षमा चाहिँ पुगेको छु अहिले चाहिँ। अब यसमा धेरै फ्याक्टरहरूले काम गरेका छन्। खास गरी मैले जस्तो तपाईँले केही मिडियाहरूमा पनि हेर्नुभयो होला कि विधेयक बोकेर कर्णाली समृद्धिको अथवा यो मुलुकको समृद्धिको, युवाहरूको हितार्थ र जुम्लाको समृद्धि र विकासको मोडल स्थापित गर्नको लागि स्पष्ट भिजनसहित, स्पष्ट एजेन्डाहरूसहित र त्यो कानुन बोकेर म जनताको बिचमा पुगेको थिएँ।
हो
मलाई विश्वास थियो कि मत परिणाम सार्वजनिक भइसकेपछि मेरो पराजय
असम्भव नै,
यथार्थ हो कि होइन, अहिले पनि मैले हारेको छैन जस्तो मलाई महसुस भइरहेछ अहिले पनि।
पत्याउन सक्नु भएन। हो,
यद्यपि म 3000को मतान्तरले मैले पराजय चाहिँ बेहोर्नु पर्यो। 41,000 मत खस्यो जुम्लामा टोटल।
हजुर,
ज्ञानेन्द्र बहादुर शाहीले 14,000 एउटै हो, उहाँले चाहिँ 14,000 समथिङ 800 को हाराहारीमा मत ल्याउनु भयो।
एउटै क्षेत्र होइन जुम्लामा? हजुर,
मैले चाहिँ 11,635 मत ल्याएँ मैले। यहाँबाट हेर्दाखेरि 3,000 मतको अन्तर देखिन्छ यहाँबाट।
हजुर,
तर अघिल्लो निर्वाचनको उहाँको 22,000बाट घटेर उहाँ अहिले चाहिँ 14,000मा आइपुग्नु भएको छ।
भनेपछि 8,000 उहाँको चाहिँ मत चाहिँ गुमेको अवस्था छ। र हाम्रो अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी अहिले पहिलो पोजिसनमा 10,202 मत हासिल गरेको छ र पहिलो पार्टीको रूपमा जुम्लामा चाहिँ उदाएको छ। हामीले हासिल गरेको मत, पार्टीले हासिल गरेको मतभन्दा मैले झन्डै 1,500 मत चाहिँ 1,400-1,500 मत बढी ल्याएको छु।
बढी
म परिणामको अलिकति विश्लेषण गर्दाखेरि एमाले, नेकपा एमाले चाहिँ गत सालको पहिलो पार्टी हो, गत सालभन्दा पनि 79को निर्वाचनमा, जसले 10,600 भन्दा बढी समानुपातिक मत प्राप्त गर्यो। तर अहिले ऊ चाहिँ 6,000मा चाहिँ खुम्चिएको छ। भने उसले 4,600 करिब करिब मत आफ्नो गुमाएको छ।
गुमाएको छ।
अब रासोपाकै कुरा गर्ने हो भने पनि रासोपाले चाहिँ 5,000 समानुपातिक मत प्राप्त गरेको छ घन्टीले।
घन्टीले।
तर त्यहाँ उनको क्यान्डिडेटले जम्मा चाहिँ 421 मात्रै मत ल्याउनु भयो त्यो रासोपाको। त्यस्तै एमाले जम्मा मतलब 44500को हाराहारीमा चाहिँ एमाले खुम्चियो प्रत्यक्ष। योबाट हेर्दाखेरि मैले के महसुस गरिरहेको छु भने अन्य पोलिटिकल पार्टीका एउटा समूह खास गरी हलोमा मतदान गरिदिइसकेपछि मेरो विरुद्ध मोर्चाबन्दी, तपाईँले भने जस्तो भिजनको विरुद्ध मोर्चाबन्दी भन्ने लाग्छ।
हजुर।
मैले गरेका कामहरू, मैले चाहिँ प्रस्तुत गरेका दृष्टिकोण, एउटा समूह, तर 11,635 त फेरि असल मान्छेहरू विकास चाहने मान्छे हो, त्यो हराउनको निम्ति त्यो चाहिँ उनीहरू गठबन्धन, अघोषित प्रकारको गठबन्धन चाहिँ उनीहरूको थियो।
सबैजना मिलेर तपाईँलाई हराउनका निमित्त काम गरेको जस्तो।
परिणाम त मैले भने अब केही मतान्तरमा मैले चाहिँ पराजय भोग्नु पर्यो, मेरो अनुकूल भएन। तर नैतिक रूपमा, त्यस पछाडि चाहिँ भिजनका दृष्टिले, त्यस पछाडि चाहिँ साङ्गठनिक रूपमा र पोलिटिकल्ली चाहिँ मैले जितेको भन्ने ठान्छु म चाहिँ।
यो हार एउटा हिसाबले हार भयो, तर पनि ओभरअलमा आफूले हेर्दाखेरि सबैजना तपाईँहरू सबैजना चुनावमा उठ्दै गर्दाखेरि, नरेश भण्डारी क्यान्डिडेट भएर उठ्दै गर्दाखेरि धेरैजनामा त्यो प्रभाव चाहिँ पर्यो।
हजुर,
कसरी जित्ने, कसरी हराउने उसलाई भनेर सबैजनाले कुटनीति गर्नुपर्ने अवस्थामा चाहिँ सिर्जना गरिदिनु भयो तपाईँले, होइन? अब अलिकति सुरुवातदेखि सुरुवात गरौँ, तपाईँको बालापनबाटै सुरुवात गरौँ। तपाईँ आफै कर्णाली जस्तो दुर्गम क्षेत्रमा जन्मिनु भयो, जुम्लामै जन्मिनु भयो होला है?
जुम्ला। हजुर।
जुम्लामा जन्मिँदै जन्मिएर हुर्किँदै गर्दाखेरि तपाईँले भोग्नु परेका ती कठिन परिस्थितिहरू के के थिए, कस्तो अवस्था थियो त्यो, अहिले कस्तो कुराहरू तपाईँले महसुस गरिराख्नु भएको छ?
म तपाईँलाई यो प्रश्नको जवाब दिँदै गर्दाखेरि यो देशले अथवा काठमाडौँले कर्णालीको एउटा विद्रोह कुरिरहेको जस्तो लाग्छ मलाई।
हजुर। हो।
कर्णालीको त्यो विगत, त्यो फ्ल्यासब्याकमा जाँदाखेरि र अहिलेको कन्डिसन पनि, अहिलेको विभेद पनि, राज्यले कर्णालीप्रति गर्ने विभेद अथवा बुझ्ने भाषामा सरकारले गर्ने कर्णालीप्रतिको व्यवहार, बजेट एलोकेसनदेखि लिएर प्रतिनिधित्वदेखि लिएर अथवा नीति निर्माण समग्र पक्षबाट हेर्दाखेरि जो राज्यले दायित्व पुरा गर्नुपर्ने हुन्छ सम्बन्धित भूगोलप्रति, विभेदित भूगोल होइन, उपेक्षित र पछाडि पारिएको भूगोल र नागरिकहरूप्रतिको राज्यले जुन सकारात्मक विभेदको नीति अनुरूप सम्बोधन गर्नुपर्ने, उनीहरूलाई अपलिफ्ट गर्नुको लागि जुन कन्ट्रिब्युट गर्नु, हामी त के भनेका छौँ भने कर्णालीवासीहरूले क्षतिपूर्ति चाहियो, स्पेसल राइट चाहियो कर्णालीलाई भनेको अवस्थामा पनि समान व्यवहार पनि राज्यले नगर्ने भयो।
हो। सरकारले हो।
त्यसो हुँदाखेरि राज्यले एउटा विद्रोह कर्णालीबाट कुरिरहेको मैले त्यो चाहिँ अनुमान गर्छु।
अहिलेसम्म कर्णालीले जुन विभेद भोग्नु पर्यो त्यसको क्षतिपूर्ति चाहियो भन्नुभयो हजुरले।
ओ चाहियो भन्नु छ। अनि म तपाईँले सोधेको प्रश्नमा म प्रवेश गर्छु कि म त्यो दृश्यहरू अहिले पनि मेरो मस्तिष्कमा त्यो नाचिरहन्छन् कि त्यो भनेको प्लेनको टिकट नपाएर एयरपोर्टमै मृत्यु भएको।
हो।
म सांसद भएर आउँदा पनि 64 सालमा एउटै प्लेनमा थियौँ। त्यति बेला मेरो गाउँको आफन्त, मेरो नाता पर्ने दिदी प्लेनमै उहाँको चाहिँ मृत्यु भयो, मसँगै छु। त्यो एउटा कारुणिक दृश्य म सम्झिन्छु कि अहिले पनि।
हो।
अनि एकपटक म मान्य भएर सांसद भएर म चाहिँ पहिलोपटक संविधान सभा प्रत्यक्ष निर्वाचित भएर म 29 वर्ष मात्रै थिएँ, जेनजी उमेरमै थिएँ म त्यति बेला।
हजुर। त्यो बेलामा।
म जुम्ला अस्पताल थियो, अञ्चल पनि थिएन, जिल्ला अस्पताल थियो, बाँकी 13वटा अञ्चलमा अञ्चल अस्पताल थियो। तर जुम्ला जो कर्णाली अञ्चलमा मात्रै अञ्चल अस्पताल थिएन।
एकजना डक्टर पनि थिएनन्। अनि म त्यहाँ जाँदाखेरि केही मान्छेहरू रोइरहेको देखेँ कि मैले चाहिँ, किन रोइरहनु भएको छ भनेर सोद्धाखेरि एकजना आफन्तको मृत्यु भएको छ, फेरि पुरै त्यो पानी परिरहेछ आकाशबाट, प्लेनको प्रतीक्षा भइरहेछ कि डक्टर छैन, डक्टर बोलाएर पोस्टमार्टम गरेर दाह संस्कार गर्ने। मलाई यो लाग्यो कि
पोस्टमार्टम गर्नलाई डक्टर जानुपर्ने काठमाडौँबाट
जानुपर्ने नै हाम्रा मान्छेहरूले, हाम्रा आफन्तहरूले, कर्णालीवासीहरूले बचाउनको लागि त बाँच्नको लागि डक्टर पाएनन्, तर मरिसकेपछि पनि सब कुहिनुपर्ने क्या त्यो पोस्टमार्टम नभएर।
पाएनन्, कुहिनुपर्ने हो।
त्यो एउटा कारुणिक विगत थियो। अब म पनि सांसद हुँदाखेरि 64 सालमा तपाईँले कुरा तपाईँलाई पनि थाहा छ, त्यहीँको मान्छे,
हजुर हो।
5 केजी चामलको लागि लाइनमा लाग्नुपर्ने, सांसदहरूको काम कुपन बाँड्ने, 5 केजीको,
लाइनमा लाग्यो। संसदहरूले कुपन बाँडेर बस्नुपर्ने।
सिडिओ सभापति नुनको कुपन बाँड्नुपर्ने, त्यो खालको विगत थियो। एक इन्च पनि 63 सालसम्म सडक थिएन कर्णालीमा। पुरै चाहिँ टोपी खस्ने उकालोहरूमा चामल नुनको भारी बोकेर चाडपर्व चाहिँ मनाउनु पर्ने एउटा व्यवस्था थियो।
नुन बोक्न सदरमुकाम आउँदै गर्दाखेरि भिरबाट खसेर पनि त कतिजनाको डेथ भएको हो।
मृत्यु अहिले पनि हुन्छ होइन। त्यसो हुँदाखेरि कर्णाली म त्यो एउटा ब्याकग्राउन्डबाट आएको मान्छे हो। तर फेरि पारिवारिक रूपमा भन्दाखेरि मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो।
हजुर।
कर्मचारी भएको कारणले मैले अरूले भोग्नुपर्ने अभाव, जो आम नागरिकले भोग्नुपर्ने अभाव मैले भोगिनँ।
भोग्नु परेन।
र मैले एसएलसी गरेँ। एसएलसी गरेपछि जुम्लाबाटै गरेँ।
एसएलसी जुम्लामै पढ्नुभयो? कस्तो थियो त्यो बेलाको अवस्था शिक्षामा चाहिँ?
त्यो बेलामा एसएलसी पास गर्ने भनेको मास्टर्स गर्नुभन्दा झन्डै पिएचडी भन्नु न अहिले इक्विभ्यालेन्ट गर्दा हुन्छ।
हो हो, एकदमै। म आफै पनि 8 कक्षा पास गरेको टिचर चाहिँ प्रधान अध्यापक भएको स्कुलमा पढेर आएको मान्छे होइन, अब भनेपछि अब त हामीले बुझ्न सक्छौँ कस्तो थियो अवस्था भन्ने कुरा।
हो हो नि, हो विगत हो। भनेपछि ठ्याक्कै एसएलसी गरेपछि अब कतिपय ठाउँमा त एसएलसी छोराले एसएलसी पास गर्यो भनेपछि अर्ष बढाइ हुन्थ्यो नि, दमाहरू हाम्रो लोकल हुन्छ नि, पञ्चे बाजा बजाएर भोज दिएर ठुलो उत्सवका रूपमा चाहिँ एसएलसी भनेपछि कल्पना गरौँ न, अहिलेको पिएचडी गरेँ भन्दा मैले 51मा गरेँ, मैले पास गरेँ।
हजुर। हो। कति सालमा हजुरले एसएलसी दिनुभयो? 51 सालमा। मैले 71 सालमा एसएलसी दिँदाखेरि फर्स्ट डिभिजन लिएर आउँदाखेरि पनि उत्सव जस्तो हुन्थ्यो जाजरकोटमा भनेपछि त त्यो बेलाको एसएलसी त धेरै मूल्यवान नै थियो।
हो नि, धेरै हामीले कोही पनि एसएलसी फर्स्ट डिभिजन थिएन, हामी सेकेन्ड डिभिजन हो। अनि सम्भवतः मेरो सूचनामा मैले पाएअनुसार काठमाडौँमा पढ्न आउने जुम्लाबाट म एकजना थिएँ त्यो बेलामा इन्जिनियरिङ कलेजमा आउने।
त्यो बेलामा।
बुवाले त मलाई डक्टर बनाउन चाहनुहुन्थ्यो, बुवाको चाहनै थियो छोरालाई डक्टर बनाउनु पाएँ, पढाइ पनि राम्रै थियो, अवस्थाले हेर्दा थियो, बिरामीहरू थियो।
त्यहाँको अवस्थालाई हेर्दाखेरि पनि आवश्यकता पनि डक्टरको थियो होला।
अनि तर म तपाईँलाई इन्ट्रेस्टिङ एउटा रोचक कुरा पनि म राख्छु। म 6500 रुपियाँ बोकेर बुवाले मलाई अन्डरवेयरमा सिलाइदिएर
ए हराउँछ भनेर।
घरमा कसैले लुटिदिन्छ कि भनेर अन्डरवेयरमा बुवाले सिलाइदिएर आफैले जुम्लाबाट प्लेनमा चढाइदिनु भयो। त्यसपछि बसमा, साझा बसमा त्यति बेला म एक्लै आएँ।
हजुर।
फेरि पढ्ने हुडहुडी थियो ममा चाहिँ, केही पढ्ने।
हो हो।
अनि भ्यालीभित्र म छिरेँ, मेरो त कोही पनि थिएन आफन्त, कर्णालीको मान्छे जुम्लाको एकदम रेयर मात्रै, पहिलोचोटि दोस्रोचोटि आएको थिएँ म।
पहिलोचोटि आएको छ। ए हजुर।
एकपटक मलाई बुवाले चाहिँ पढाउने भनेर ल्याउनु बोर्डिङमा, अनि एउटा साथ अमर ज्योति भन्ने आएको चाहिँ एउटा बोर्डिङ स्कुल थियो, बुवाले लिएर जानुभयो। त्यति बेला हस्तबहादुर मल्ल शिक्षा मन्त्री हुनुहुन्थ्यो मुगुमा, उहाँको पिए मन्त्री पनि हुनुभयो एन बहादुर शाही वन मन्त्री।
हजुर हजुर हजुर।
बुवाको चिनेको साथीभाइ बुवाले एकचोटि उहाँले लिएर मलाई जानुभयो एन बहादुर शाहीले। अनि प्रिन्सिपलले मलाई सोध्नुभयो कि एउटा प्रश्न थियो, यो जुप्पा चापीको, अब इङ्ग्लिसबाट तिमीले भन्नु पऱ्यो के हो यो भनेपछि मैले भन्न सकिनँ।
नसकेपछि म पनि भयो, म जुम्लै पढ्छु भनेर म हिँडेँ। पछि मैले अलि मेहनत पनि गरेँ। त्यो स्कुलमा सरले एउटा एसेसमेन्ट लिनुभयो कि मेरो टिचर हुनुहुन्थ्यो, म पढ्नुपर्छ अब इङ्ग्लिस भयो, त्यो खालको मलाई पऱ्यो क्या त्यो।
हो।
अनि एसेसमेन्ट थियो, गणेश सर भन्ने हुनुहुन्थ्यो हाम्रो, उहाँ विदेशबाट मास्टर्स गरेको इङ्ग्लिसमा, एकदम राम्रो टिचर। अनि 20 नम्बरमा एसेसमेन्ट भएपछि मलाई उठाउनु म त डर लाग्यो, फेरि उहाँदेखि सबै डराउने खतरा सर हुनुहुँदो रहेछ भन्ने थियो कि, राम्रोलाई खतरा भन्थ्यौँ पहिला हामी, ए भयङ्कर खतरा सर हो उहाँ भनेपछि।
हजुर।
अनि मेरो नाम लिएर इङ्ग्लिसमै उठ्नुहोस्, उठ नरेश, म उठेँ, म डर लाग्यो। अनि सरले कङ्ग्रेचुलेसन भन्नुभयो कि मलाई, मैले 20मा 20 ल्याएको रहेछु कि इङ्ग्लिसमा एउटा टेस्टमा।
ए, टेस्टमा।
अनि म्याथमा फेरि 20 नम्बरको इक्जाम भयो।
हजुर।
अन्त 10 कक्षा हो कि जस्तो लाग्छ मलाई, 20मा 20 ल्याइदिएँ कि मैले म्याथमा पनि।
म्याथमा पनि।
रामनारायण सर हुनुहुन्थ्यो तराईको,
धेरै जस्तो त्यो बेला पनि तराईबाट टिचरहरू जाने चलन नै थियो।
तर टिचर हुनुहुन्थ्यो त्यति बेला। अब तराईको टिचरहरू ज्ञान लिएर जानुहुन्थ्यो, किनभने त्यो ज्ञान बाँड्ने के ठुलो कन्ट्रिब्युसन छ उहाँहरूको।
हो। हो।
मैले अस्ति लेखेँ एउटा पालेनलाई, मधेसीहरू चाहिँ हिजो ज्ञान लिएर जानुभयो नि त, गाउँ घरमै बस्ने, ट्युसन पढाउने, ठुलो कन्ट्रिब्युसन छ क्या हामीलाई।
हो। हो। एकदम एकदम, झन् कर्णालीको जनतालाई त एकदमै धेरै नै गर्नुभएको छ पहाडमा।
हो हो हो, ठुलो पहाड चाहिँ ज्ञान लिएर मधेसीहरू पहाड उक्ले।
हो। हो।
त्यसो हुँदाखेरि म त्यहाँ पहिलोचोटि आएको थिएँ है। अनि दोस्रोचोटि आएर म त्यहाँ छिरेँ इन्जिनियरिङ कलेजमा। इन्ट्रेस्टिङै छ यो, डिप्लोमा इन सिभिल इन्जिनियरिङ भनेको छ है, भर्ना खुलेको छ कि। अब डिप्लोमा भनेपछि मैले ब्याचलर भन्ने बुझेको थिएँ।
तर भर्खर एसएलसी गरेर आउनु भएको छ।
अनि एसएलसी गरेर आएको, म त बुवाले डक्टर पढाउने आइएससी गर्ने भन्नुभएको थियो, एचएसएलसी पनि पढे हुन्थ्यो भन्ने थियो। महाराजगञ्ज दुईवटा थियो त्यति बेलाको ड्रिम कलेज त भए पुल्चोक इन्जिनियरिङ।
हो, अहिले पनि ड्रिम नै छन्।
अब ड्रिम अहिले पनि ड्रिमै छ, छँदै छैन, ड्रिम भयो।
अब अहिले को छ र त्यसको रिप्लेसमेन्ट नै छैन नि त, छैन। हो।
अनि डिप्लोमा सिभिल इन्जिनियर भने चाहिँ अब सिधै डिप्लोमा पढ्न पाइन्छ भने म किन भर्ना नहुने भन्ने लाग्यो मलाई।
किन आइएससी पढ्ने? हो।
अनि फर्म लगाएँ, अब 2200 जना एप्लिकेन्टहरू थिए जम्मा, त्यही 244 जनाले मात्रै अवसर पाउने, मेरो नाम निक्लिहाल्यो।
हजुर।
अनि त्यसपछि म त्यहाँ प्रवेश गरेँ।
पुल्चोकमै पढाइ हुन्छ त्यो बेलामा डिप्लोमा?
पुल्चोक पढाइ हुन्थ्यो, ओभरसियर हो, डिप्लोमा पढाइ हुन्थ्यो।
ए, अहिले चाहिँ तपाईँको इन्जिनियरिङ हुन्छ अनि डिप्लोमाहरू सबै सिटिभिटी अन्तर्गत गयो।
अहिले छैन, इन्जिनियरिङ मात्रै हुन्छ सिटिभिटी अन्तर्गत त्यहाँ गऱ्यो।
हजुर।
अब पहिला त प्राइभेटै थिएन नि, एउटा पुल्चोक भयो, यता चाहिँ थापाथली थियो, मेकानिकल के के पढाइ हुन्थ्यो, अनि एउटा पोखरा र चारवटा थियो नेपालमा चाहिँ, प्राइभेटको अप्सनै थिएन।
हो हो। थाहा चले।
नाम निकाल्न सक्ने स्कलरसिप पढ्ने हो, 600 रुपियाँ चाहिँ तिर्नु पर्थ्यो हामीले 6 महिनामा, एक सेमेस्टर 650।
पढ्ने हो। ए।
अनि त्यहाँ म प्रवेश गरेँ र अनि मेरो यात्रा चाहिँ शैक्षिक यात्रा त्यसरी सुरु भयो। पछि फेरि मलाई के लाग्यो भने मेरो साथी एकजना म सँगै गइरहेको थियौँ एक दिन क्याम्पसमा, त्यो होस्टेलमा खाना खानलाई। एकजना मेरो मान्छे जस्तो लागेछ उनलाई, अलि फोहोरी जस्तो देख्यो होला कि, जुत्तो झाम्रो कपडा लगाएको, नै उसलाई अर्कोलाई, मेरो गलैँचा बोकेको गाउँको मान्छे बाटोमा हिँडिरहेको, कोही मैले पनि चिन्दैन फेरि, गलैँचा बोकेको र अलिकति अब त्यही त हो नि गाउँको मान्छे, अब जुम्लाबाट आउनु भएको थियो कि अथवा उहाँ कहाँबाट आउनु भएको थियो।
तपाईँलाई चाहिँ? ए अँ, अर्को साथी, तपाईँको साथीले? ए अँ अँ। हो।
अनि उनलाई के परेछ भने यो अलिक नराम्रो कपडा लगाउने गरिबहरू जुम्ली हुन्छन्। अनि भनिहाले उनले मलाई, नरेश अब तिम्रो जुम्ली आयो उता ल हेर त मलाई स्ट्राइक गर्यो क्या भन्नुहोस् त्यो कुराले।
हो।
अब गरिबहरू भने जम्मै जुम्ली त हुँदैन नि त होइन, तर त्यो मानसिक त्यो काठमाडौँ के राजधानीले कर्णालीलाई हेर्ने त्यो एउटा नजर हो क्या, त्यो दृष्टि हो क्या त्यो।
त्यही त, मान्छेको मानसिकतै कस्तो बनाइदिएका छन्। हो। दृष्टिकोण।
अनि मलाई के लाग्यो भने म चाहिँ अब रेभोल्युसन गर्नुपर्छ, म आफू त बदलिउँला। इन्जिनियरिङ कलेज पढेपछि त त्यति बेला त ड्रिम कलेज पऱ्यो।
कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा?
म त्यो बेला 16 वर्ष म इक्जाम दिएँ। अब त्यो 16-17 थिएँ म चाहिँ।
हजुर हजुर।
भनेपछि म अब चाहिँ रिभोल्युसन गर्नुपर्छ भन्ने त्यो क्रान्तिको हुन्छ नि विद्रोहको बिउ मेरो मस्तिष्कमा चाहिँ। यद्यपि बुवा फेरि माओवादी त्यति बेलाको चाहिँ टिसिएस भइसक्नु भएको थियो, बुवा चाहिँ पार्टीको प्रमुख संस्थापक जुम्लाको, बीजारोपण त भएको थियो।
हजुर हजुर।
तर यहाँ अलिकति मलाई अङ्कुरित भएको जस्तो फिल भयो कि अब म माओवादी हुन्छु भनेपछि पछि मेरो पोलिटिक्स चाहिँ त्यता मोडियो कि मेरो पोलिटिकल लाइफ चाहिँ तिर गएँ म चाहिँ।
हो हो। अब बल्ल त्यहाँबाट तपाईँको रियल पोलिटिक्स सुरु भयो।
पोलिटिक्स सुरु भयो रियल के।
हो।
अब त्यहाँ देखाएको थिएँ अब फिजिकल्ली म इन्भल्भ चाहिँ, मेन्टल्ली म म्याच्योर्ड भयो कि राजनीति म्याच्योर्ड भयो भनौँ न, परिपक्व भयो।
अहिलेसम्म देख्नु भएको थियो ड्याडीहरूलाई, आफ्नोहरूलाई देख्नु भएको थियो, अब आफैभित्र त्यो। हो हो। हो।
त्यसपछि पोलिटिक्समा म चाहिँ सहभागी भएँ कि अब समाजको डिजाइन गर्नु पऱ्यो भन्ने लाग्यो मलाई त्यति बेला चाहिँ। त्यति बेला बाबुराम भट्टराई भनेपछि त्यो आर्किटेक्ट नेपाली समाजको जस्तो थियो नि त, रोल मोडल, इन्जिनियरिङ ब्याकग्राउन्ड पनि एउटै,
हो। हो हो। धेरैले उहाँलाई चिने तर नेपालले चिन्न सकेन पढाइको हिसाबले है, उहाँको ट्यालेन्टको हिसाबले चाहिँ।
अच्छी पढाइको हो, क्षमता हो, केही पोलिटिकल स्टेपहरू पनि बिग्रियो उहाँको पनि वास्तवमा के होइन।
हो। हो, उहाँ पढाइ मात्रै भएको भएदेखि तपाईँको जुन उहाँको स्किल छ आर्किटेक्टमा, इन्जिनियरिङमा, उहाँले चाहिँ धेरै ठाउँमा राम्रो काम गर्नुहुन्थ्यो होला।
हो स्किल हो गर्न सक्नुहुन्थ्यो
जसरी अहिले अर्थको हिसाबले हाम्रो स्वर्णिम वाग्लेलाई चिन्छन्, त्यो हिसाबले उहाँलाई चिन्छन्, बाहिर पनि अहिले पनि चिन्दो रहेछन्।
हो छन् नै उहाँ त अब त्यो क्षमा एक्सपर्ट नै हो नि त नेपालको होइन।
हो, उहाँ पोलिटिक्सतिर बढी इन्भल्भ भएको कारणले गर्दाखेरि अब उहाँको
पूर्वाग पोलिटिक्समा त्यो लेन्स हुन्छ नि, अब फरकै हुन्छ नि होइन।
हो हो हो।
अब उहाँ बाबुराम हिजो हामीसँग हुँदाखेरि अब एसियाको क्यालकुलेटर भनेर भन्ने पनि गरिन्थ्यो, हामीले पनि भन्यौँ।
गरिन्थ्यो। हो।
तर उहाँ अहिले फरक विचार आइडियोलोजी बोकिरहनु भएको छ। प्रशंसा गर्नलाई पनि कन्जुसाइ गरिरहेको अवस्था हुन्छ नि त होइन।
गर्नुपर्ने हो।
त्यसो भए हुनाले चाहिँ अब त्यो प्रभाव पनि थियो भनेपछि म इन्ट्री गरेँ र अहिले अब राजनीतिक यात्रा मेरो यो ठाउँमा पुगेको छ होइन, चलिरहेको छ।
निरन्तर चलि नै राखेको छ। अब त्यो बेलाको कुराकानीहरू चाहिँ जोड्दै गर्दाखेरि कहाली लाग्दा फर्केर हेर्दा इतिहास पनि लाग्छ होइन, तर अझै पनि तपाईँले भनेका कुराहरू कतिपय कुराहरू त परिवर्तन जस्ताको त्यस्तै पनि छन्, किनकि अहिले पनि मान्छे डक्टर नपाएर मरेकै छन् कर्णालीमा, स्कुल जान नपाएर, राम्रोसँग पढ्न नपाएर अहिले पनि मान्छेहरू अशिक्षित नै छन्।
हो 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 हो
अब यो चाहिँ कहिले परिवर्तन होला, कसले परिवर्तन गर्ने भन्ने कुरा मेजर प्रश्न उठाएको छ क्या अहिले।
ठिक हो।
सरकारले नै ध्यान पुर्याउन सक्दैन भने गर्ने कसले त?
यस्तो छ, अब यो विषयमा धेरै स्ट्रगल गऱ्यौँ हामीले र कतिपय अवस्था कर्णालीको इस्युजहरूलाई रेज गर्दा पनि अलिकति क्षेत्रीयतावादी अलिक सङ्कीर्ण हो कि भन्ने अर्थमा बुझ्दिनँ कि पार्टीभित्र पनि।
हो। पार्टीकै मान्छेहरूले पनि
यसले उत्पीडित क्षेत्रको आवाज बोलिरहेछ, हामीलाई सपोर्ट गरिरहेछ भन्ने अर्थमा बुझ्नुपर्ने हो नि त होइन।
बुझ्नुपर्ने हो। हो।
डिस्क्रिमिनेसनको विरुद्धमा बोल्ने भने त त्यो चाहिँ त पार्टीको लागि त राम्रो हुन्थ्यो होला नि त।
हो।
अब कतिपय अलिकति पूर्वाग्रही नजरले पनि हेरिदिने जस्तो पनि देखिने पार्टी, विभिन्न पार्टीहरूमा यसले रिजनल पोलिटिक्स गर्न खोजिरहेछ कि अथवा अलि बढी क्षेत्रीयतावादी भयो कि भन्ने बुझाइ पनि छ पार्टीभित्र।
हो।
र केन्द्रीकृत जो सत्ता छ, अब केन्द्रीकृत सत्ताले पनि के गरिरहेछ भने यो अलिक विभेद चाहिँ छ, शासकीय सोचमै त्रुटि देख्छु कि मैले कर्णालीले हेर्ने दृष्टिकोण।
हो।
र अर्को मेरो बुझाइ के रहेको छ भने कानुन त बन्छ, अझ त्यहाँको लागि प्रिभिलेज दिने कानुन बन्नुपर्ने हो, जनरल कानुन बन्छ, तर जनरल कानुनले जति बेलासम्म सम्बोधन गर्छ नि, त्यो सम्बोधन गर्नु पर्ने बेलासम्म त्यो कानुन संशोधन भइसक्छ क्या, हिँडेर त्यो ठाउँमा पुग्छ कर्णाली,
हो। भइसक्छ, पुग्छ, भर्खर पुगेको हुन्छ, चेन्ज भइहाल्छ, अर्को ठाउँमा गइसक्छ।
अनि भर्खर पुगेको हुन्छ, त्यसपछि अर्को ठाउँमा गइसक्छ क्या, त्यो लाभान्वितै हुन पाउँदैन क्या।
हो। हो।
मेरो बुझाइ अहिलेसम्मको एउटा निष्कर्ष त्यो छ। पहिलो कुरा त मैले अघि भने विषय अधिकारै दिनुपर्छ क्षतिपूर्तिसहित कर्णालीलाई, यदि राज्यको मूल प्रवाहमा समाहित गर्ने हो भने। त्यो नसकिएको अवस्थामा चाहिँ कर्णाली मैत्री कानुन त बनाउनु पर्यो नि त होइन।
बनाउनु पर्यो।
अब त्यो भए हुनाले चाहिँ के भएको छ भने मैले यहाँ भन्न खोजेँ तपाईँको यो लोकप्रिय यो माध्यम मार्फत होइन, पोडकास्ट मार्फत म के भन्छु भने राज्यले इमिडिएट चाहिँ सम्बोधन नगर्ने, अहिलेको सरकार जेनजी मुभमेन्ट पछि उदाएको सरकारले पनि कर्णालीलाई सम्बोधन नगर्ने हो भने राज्यले कर्णालीको एउटा विद्रोह कुरेर बसेको छ भन्ने अर्थमा बुझ्दा हुन्छ।
हो।
त्यसको लागि फर्टाइल छ क्या कर्णालीमा, त्यसको लागि चाहिँ कर्णाली उर्वर छ।
हो, जन्म हो नि त हो नि, त्यही भएर त जनयुद्ध सुरुवात कर्णालीबाटै भयो।
अब विभेदले विद्रोह जन्माउनु त हो नि, होइन? जनयुद्ध सुरुवात हुने कारण त्यहीबाट, कर्णालीबाटै हो। अब केही समस्याहरू हल भए होइन, कर्णाली एउटा मूल प्रवाहमा आउन खोजिरहेछ, यो पनि हुन्थेन होला जनयुद्ध विद्रोहहरू नभएको भए, तर त्यतिले पुगेको छैन अहिले चाहिँ।
हो,
त्यसो हुँदाखेरि मैले चुनावमा पनि के एजेन्डाहरू प्रस्तुत गरेको थिएँ भने बजेट र साधन स्रोत विनियोजनको विधि भनेको अथवा नीति भनेको के हुनु पर्यो भने जनसङ्ख्या मात्रै होइन, जनसङ्ख्या, भूगोल, पर क्यापिटा इन्कम र चाहिँ पूर्वाधार विकासको अवस्था, यो चारवटा सूचकको आधारमा बजेट विनियोजन गर्ने कानुन बन्नु पर्यो, नीति बन्नु पर्यो, त्यो विधि स्थापित हुनु पर्यो र संरचनागत चाहिँ रिफर्म गर्नु पर्यो भन्ने मेरो चाहिँ सुझाव हो राज्यलाई।
पुगेको छैन। हो, गर्नु पर्यो।
त्यसो भए हुनाले तपाईँले भने जस्तो यो नगरुन्जेल पात्र परिवर्तन, कुर्सी परिवर्तन चलिरहन्छ, कर्णाली हुँदैन र सिटामलको अभाव चाहिँ कर्णाली भोगिरहन्छ।
चलिरहन्छ त कर्णाली परिवर्तन हुनलाई कर्णालीमा रहिरहन्छ। हो, तपाईँले पहिलो पटक काठमाडौँ पनि देख्नुभयो, काठमाडौँको र जुम्लाको अथवा कर्णालीवासीहरूको जीवनस्तर यति धेरै फरक रहेछ भनेर हजुरलाई चाहिँ एकदमै ठ्याक्क क्लिक गरेको मोमेन्ट चाहिँ हजुरले सम्झिनु पर्दाखेरि चाहिँ कहिले थियो त्यो चाहिँ?
त्यो मलाई त खास गरी जब मैले जहाज चढेर म झरेँ, नेपालगञ्जबाट मैले सुरु गरिसकेको थिएँ,
नेपालगञ्ज झर्न बित्तिकै फरक पनि महसुस भयो।
महसुस मैले गरिसकेँ। अब जहाज गाडी देख्न मैले चाहिँ झन्डै 14 वर्षपछि मैले गाडी, मेरो जन्मेको 14 वर्षपछि गाडी देखेँ कि मैले। त्यो त गाडी थिएन, त्यो त आधारभूत कुरा न थियो आगे होइन।
हो।
गाडीको त्यो फिजिकल्ली देखेको मैले 14 वर्षमा होइन। अब त्यस्तै उज्यालो देख्न मान्छेलाई कैयौँ वर्ष लाग्यो होइन, लाग्यो मान्छेहरूलाई, हो लाग्यो
हो, धेरै वर्ष लाग्यो, हामीलाई धेरै वर्ष लाग्यो। जाजरकोटवासीहरूलाई तपाईँको गाडी र प्लेन दुवै फिजिकल्ली देख्न धेरै समय लाग्यो, किनकि न त्यहाँ एयरपोर्ट थियो न अहिले भर्खर त बाटो गयो, कति वर्ष भयो, 12-13 वर्ष भयो होला पक्की रोड गएको जाजरकोटमा।
त्यो हो नि, हो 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 नि,
त्योभन्दा पहिला त कसैले त्यहाँ तपाईँको मैले सम्झना सल्ली बजारसम्म हिँडेर आएर गाडी चढ्थ्यौँ हामीले, भनेपछि त तपाईँको 2-3 दिनको यात्रा थियो त्यो बेलामा, हामी 6-7 कक्षा पढ्ने बेलामा।
हो। त्यो त आधारभूत कुरा हो नि त्यो।
अनि
त्यसो हुँदाखेरि धेरै चाहिँ अब प्रब्लमहरू छन्। त्यसो हुँदाखेरि अब कर्णालीलाई विषय अधिकार चाहिन्छ, राज्यले न्याय चाहियो होइन। विभेदित कानुन, विभेदकारी कानुनहरू चाहिँ खारेज गर्नु पर्यो। र अहिले पनि के मेन्टालिटी छ भने अब कसैले कमजोरी गर्यो भने कर्णाली पठाइदिउँ कर्मचारी के दण्डित, हो दण्डित, त्यो एउटा निजामती कारागार जस्तो छ क्या त, जेल जस्तो भएको छ कि कमजोरी गऱ्यो भने हुत्याइदिने कर्णाली भनेपछि अब त्यो चाहिँ एउटा निजामती कारागार भयो क्या।
हो, कर्मचारीहरूलाई त्यो सजाय दण्डित गर्नको लागि हो। हो, कारागार भयो। अनि
त्यस्तो खालको मेन्टालिटी छ कि अहिले पनि। तपाईँले हेर्नुभयो भने अहिले पोलिटिकल पार्टीहरूको उपल्लो निकायमा ब्युरोक्रेसीमा त छैन त, कर्णालीको प्रतिनिधि छैन नि।
हो, छैन छैन, एकदमै कहिले रेयरली हुन्छ तर पनि टिक्दैन।
त्यो अपवादको रूपमा, अपवाद हो त्यो होइन, त्यो छ।
हो, अपवाद नै हो।
त्यसो हुँदाखेरि यो मुलुक फेरि मलाई के लाग्छ भने कर्णाली कहिले पनि राष्ट्रिय स्वाधीनताको विषयमा कर्णालीले प्रश्न गरेन कि,
हो,
गरेन नि।
गरेन
अभाव झेलेर पनि म यो देश मेरो भनिरहेको थिएँ,
भनिरहेकै छ, देशलाई बचाउनुपर्छ भनिरहेकै छ।
भनिरहेकै छ।
हो,
र नागरिकताको हिजो लाग्थ्यो कि मलाई त्यति बेला नागरिकताको खोस्रो बोकेर पनि त्यसलाई गर्व छ क्या, यो नेपाल मेरो।
हो,
कर्णालीले गर्व गर्थ्यो कि नुनको 5 केजी नुनको लाइन लाग्दा पनि गर्व गर्थ्यो कि यो देश मेरो, मैले यो देश बनाउनुपर्छ।
हो,
देशको स्वाधीनता अखण्डताको विरुद्धमा कहिले पनि कर्णालीले बोलेन। त्यत्रो महाभू उकालो हुन्छ, टोपी खस्ने उकालोमा पिठ्यौमा भारी बोकेर पनि काठमाडौँ मेरो भनिरह्यो कि। त्यसो हुँदाखेरि कर्णाली सीमा हुन्छ यसको पनि होला होइन।
होला,
कति भनिरहने, गर्व गरिरहने, कति शोषण अन्याय अत्याचार बेहोरिरहने भन्ने पनि बहस त छ नि अहिले कर्णालीमा
हो,
छ क्या त्यो। त्यो भएर मैले अघि भनेको के भने एउटा अर्को विद्रोह चाहिँ त्यहाँ हुर्किरहेछ कि। अहिले हेर्दाखेरि सिंहदरबारलाई शान्त देख्छ होला कर्णाली, म यो देशको रक्षा गर्नुपर्छ भनिरहेकै छ, यो देशको नागरिक भनिरहेकै छन् होइन।
भनिरहेकै छ।
पिन ड्रप साइलेन्ट छ।
छैन नि त, केही पनि छैन नि,
केही पनि छैन, केही असन्तुष्टि छ जस्तो महसुस पनि गराउँदैन।
महसुसै छैन, सबै पुगेको जस्तो त कर्णालीको मान्छेहरूलाई के सबै पुगेको जस्तो छ नि त।
हो हो हो।
यसो हेर्दा के काठमाडौँले त्यतै देखा होला नि त, तर भित्रभित्र त्यो एउटा ब्लास्ट हुने चरणमा देख्छु मैले।
हेर्दाखेरि हो।
यो रासोपा पनि नयाँ शक्तिको रूपमा आएको छ। त्यो रासोपाले पनि कर्णालीले बुझ्न सकेका छैन।
हो।
अहिले हेर्नु भने 1,30,000 सेकेन्ड पोजिसन त रासोपा छ नि त कर्णालीमा, यो जस्तो लाग्छ मलाई।
अब ढिला चाँडो त्यहाँ पनि एउटा विद्रोह हुन्छ नै, त्यो विचारको विद्रोह होस् या आवश्यकताको।
हो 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 हो
तपाईँको परिवारले चाहिँ तपाईँ राजनीति गर्दै गर्दाखेरि एकदमै धेरै ठुलो सेक्रिफाइस गर्नु परेको, यस्तो के कुराहरू सेक्रिफाइस गर्नु परेको छ तपाईँको व्यक्तिगत राजनीतिको हिसाबले हेर्दाखेरि?
नै सेक्रिफाइस त भयो नै, ठुलै सेक्रिफाइस भयो। मेरो बुवाले पार्टी स्थापना गर्नुभयो जुम्लामा। पहिला कर्मचारी हुँदाखेरि मुगुमा गिरफ्तार पर्ने मेरो बुवा मात्र एकजना
कर्मचारी हुँदाखेरि हजुर,
कर्मचारी मध्ये हुनुभयो। मेरो भाइ गिरफ्तार भएर ठुलो यातना भोग्नु पर्यो। मेरो सेनाले सानो नाबालक 15 वर्षको एउटा नाबालक गिरफ्तार गरेर चरम यातना।
सेनाले गिरफ्तार गर्यो त्यो बेलामा।
मेरो कान्छो बुवाको छोरा शहीद हुनुभयो। मेरो जेठो बुवाको छोरा ती नाबालक 15-16 वर्षको समेत गिरफ्तार गरियो, चरम यातना दिएर जेलमा राखियो। मेरो भाइलाई पनि, आफ्नै भाइ मतलब नरेश भण्डारीको आफन्तहरू बालिक जति सबैलाई चाहिँ तपाईँको गिरफ्तार गर्ने, यातना दिने।
अगाडि पछाडि सबैजना।
घरमा मेरो कुकुरलाई गोली हानेर मारियो। घरमा कुकुर समेतलाई, त्यो रकी भन्ने किताब कुकुर थियो, कुकुरलाई ल्याएर गोली हानेर आर्मीले मारिदियो।
हजुर, मारिदिए। कुकुरको के दोष थियो होला?
एउटा चाहिँ अब त्यो प्राणी, अब त्यसलाई पनि गोली हानेर मारियो। त्यो निकै प्रिय थियो हाम्रो लागि त्यो कुकुर चाहिँ, कुकुर थियो।
हो।
त्यसले प्रतिरोध चाहिँ गर्यो। त्यसले त्यो घरमा त्यो भित्र खानतलासी गर्न जाँदाखेरि, छापा मार्दाखेरि त्यसले एकजना आर्मीको हातमा टोकिदियो। घरभित्र इन्ट्री म आएको थाहा पाएपछि आर्मीले घेरा हालिहाल्यो। हालेपछि अब छिर्न उसले दिएन, गोली हान्यो, त्यो उ गऱ्यो, त्यो टोक्यो।
टोकेको अनुसार मार।
टोकेपछि उसलाई लिएर चाहिँ तल एउटा चौरमा लिएर पछि मारिएछ त्यो कुकुरलाई चाहिँ। कुकुर समेतलाई अचेत एउटा भनौँ न प्राणी समेतलाई गोली हानेको भने चाहिँ अब त्यो सचेत जतिलाई ठुलो यातना पनि दियो।
हो।
तर योभन्दा पनि अब जसो मुलुकले गणतन्त्र पायो, सङ्घीयता पायो होइन। कर्णालीले पनि अब हिजो बिरामी पठाउने जुम्ला अहिले डक्टर पठाउँदैछ। भारतमा त हिजो मजदुरहरू पठाउने कर्णाली हो नि त।
हो।
भारतबाटै जुम्लामा अहिले डक्टर पढ्न आउनुभएको छ 8 जना विद्यार्थीहरू। भनेपछि पहिलो कानुन 200 वर्षपछिको मलाई एउटा प्राउड पनि फिल हुन्छ। 240 वर्ष भने त्यति बेला चाहिँ 240 वर्षको इतिहासमा पहिलो कानुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ बन्यो कि
हजुर, बन्यो।
त्यसको प्रस्तावकै भयौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक दर्ता चाहिँ मैले गरेको हो कि
स्वास्थ्य विज्ञान बनाउनुपर्छ भन्ने भिजन चाहिँ तपाईँले कसरी?
त्यो भिजन मैले त्यति बेला मैले अघि भने पृष्ठभूमि, अकाल मृत्यु त्यसको पृष्ठभूमि हो, त्यसको बीज त्यहाँ थियो कि हो।
हो, दुःख पीडा सबै कुराहरू। हो।
अनि त्यति बेला मलाई पागल पनि भन्ने मान्छेहरूले सांसद हुँदाखेरि एकजना पनि डक्टर नबस्ने ठाउँमा चाहिँ मेडिकल डिम युनिभर्सिटीको कुराहरू छ यसले, जबकि त्यति बेला पाटन, धरान, वीर तिनवटा थियो कि नेपालमा डिम युनिभर्सिटी लेभलको, जहाँ प्राइम मिनिस्टर कुलपति हुन्छ, युनिभर्सिटीको स्ट्रक्चर हो नि त त्यो त, सम्बन्धन दिन नपाउने बाहेक अरू सबै युनिभर्सिटी हो त्यो।
हो।
चौथो युनिभर्सिटी चाहिँ जुम्लामा भनेपछि पत्यान कहाँ डक्टर गएर बस्छन् जुम्लामा, ठाउँ हो त, हो हो, अब पागल पनि जस्तो भयो कि अहिले हेर्दाखेरि कसरी भयो होला जस्तो लाग्छ कि मलाई अहिलेको शासकीय दृष्टिबाट हेर्दाखेरि।
स्वास्थ्य चौकी नचल्ने ठाउँमा तपाईँको स्वास्थ्य विज्ञान केन्द्र खोल्छु भन्दाखेरि त अचम्म त लाग्ने भइ नै हाल्यो। हो। कति वर्ष सङ्घर्ष गरेर हजुरले त्यो सफल गराउनु भयो
मैले त्यो लगातार मैले चाहिँ झन्डै 2 वर्ष स्ट्रगल गरेँ।
सुरुवात गर्नलाई?
पछि सरकारले त्यसलाई अनरसिप लिएर पास गर्यो आफ्नो विधेयकको रूपमा। अनि त्यस पछाडि त अब लगातार स्ट्रगल, अहिलेसम्म स्ट्रगल चलिरहेकै छ होइन। त्यो भएर चौथो भने त्यो थानकोटभन्दा उता त्यो स्तरको स्ट्रक्चर मतलब संरचना थिएन कि।
पछि दाङमा एउटा सुरु भयो, अनि त्यसपछि पोखरा भयो।
बिस्तारै अहिले त धेरै ठाउँमा भए, तर कर्णालीमा त्यही एउटा पहिलो नै होला।
सात कति 5-6वटा ठाउँमा छ अहिले भनौँ न नेपालमा, ती 7वटा जति होला, 6-7वटा। त्यो पनि मन्त्री भएको बेला गरेका छन् त्यति बेला। हो, मन्त्रीहरूले क्या, मन्त्रीहरूले गरे हो, आफ्नै मन्त्री हुँदाखेरि गरेको त्यो बेला, स्वास्थ्य मन्त्री हुँदाखेरि त्यसपछि सुरु गरे हो क्या त्यो।
गरेका छन्, हो, काम देखाउने बाटो भएको छ अहिले, सिके त्यहाँबाट।
त्यसो हुँदाखेरि अब कर्णालीमा मैले त्यसरी चाहिँ त्यो एउटा चाहिँ प्रक्रिया चाहिँ सुरु गरेको हो। अब अरू साथीहरूको पनि फेरि अब सहयोग हुने कुरा नै भइहाल्यो फेरि होइन, अब मैले मात्रै गरेँ भनेर भन्नु पनि अब त्यो त्यति चाहिँ न्यायोचित नहोला।
तर आँट्नु नै ठुलो कुरा हो, मेन कुरा त आँट म पुऱ्याउँछु भन्ने मान्छे त होलान्।
हो, पहल चाहिँ मैले लिएँ, पहल चाहिँ लिएँ मैले ड्राफ्ट गर्नेदेखि पहल समिति बनाउने र पारितका निम्ति प्रतिक्रिया पनि आएको थियो। संविधान त बनेन, तर कर्णालीको संविधान हो भनेकै केही मान्छेहरूले त्यो विधेयकलाई भनेर त्यो खालको मान्छेलाई अनरसिप चाहिँ पब्लिकहरूले चाहिँ लिनुभयो।
हो।
त्यसरी बनायो त्यो खास संस्था चाहिँ।
अघि हजुरले जोड्नुभयो जनयुद्धको कुरा, तपाईँ आफै पनि डाइरेक्टली त्यसमा संलग्न भएर लड्नु नै भयो सायद है।
हो जनयुद्ध हो। हजुर, ल म सब
तर जुन आशा लिएर तपाईँहरूले जनयुद्ध गर्नुभयो, कति कुराहरू चाहिँ पुरा भए जस्तो लाग्छ तपाईँलाई चाहिँ अहिले?
हामी अब सगरमाथाको शिखरमा आरोहण गर्न चाहन्थ्यौँ, तर बेस क्याम्पसम्म पुगियो।
पुगियो।
प्रतीकात्मक ढङ्गले यसरी बुझौँ, आरोहण धेरै थियो हाम्रो गन्तव्य, तर चाहिँ पुग्न सकिएन, किनभने हामी चाहिँ सम्झौतामा आउनुपर्ने।
जानुपर्ने धेरै थियो तर सकिएन।
अब इन्टरनेट तपाईँले थाहै छ कि मुलुक फेरि अन्त्यहीन द्वन्द्वमा जाने खतरा भयो। न चाहिँ हामीले कब्जा गर्न सक्ने, न पुरानो सत्ताले हामीलाई डिस्ट्रोय गर्न सक्ने।
डिस्ट्रोय गर्न सक्ने, चलिरहने, निरन्तर चलिरहने भयो।
त्यो भयो हो, चलिरहने गाउँ हाम्रो कब्जामा हुने, सहर चाहिँ पुरानो सत्ताको चाहिँ कन्ट्रोलमा हुने भइसकेपछि अब यो मार्ने मर्ने प्रक्रियामा चाहिँ अनवरत हुन थाल्यो कि त्यो।
डिरेक्टली इन्डिरेक्टली मर्ने जनता नै भए।
ओ त्यो भइसकेपछि के भयो भने अब हामीलाई पनि लाग्यो कि अब यो असफल राष्ट्र हुनसक्छ यो, होइन, अन्तिम यो द्वन्द्वको श्रृङ्खला यो चाहिँ तपाईँको चलिरहने भयो र वैदेशिक हस्तक्षेप पनि बढिरहने भयो विभिन्न नाममा।
हो।
त्यो भइसकेपछि अब यसलाई स्टप गर्नुपर्छ भने लिडरसिपले भनौँ, त्यति बेला अझ खास गरी लिडरसिपले चाहिँ एउटा डिसिजन, बोल्ड डिसिजन सेटलमेन्टको गरिसकेपछि हामी यो शान्ति प्रक्रियामा आयौँ। तर शान्ति प्रक्रियामा हामी प्रवेश गरिसकेपछि हामीले मेजोरिटी पाएनौँ नि त,
हो।
बहुमतै आएन कि, सामान्य बहुमत पनि आएन हाम्रो। त्यसपछि कम्प्रोमाइज गर्नुपर्ने भयो, सरकार ढालिदिने अवस्था बन्न थाल्यो।
हो।
करप्सन विरुद्ध एउटा स्टेप लिनु पर्यो अथवा सुशासनको स्टेप लिनु पर्यो अथवा अरू केही नयाँ चाहिँ तपाईँ कदमहरू राष्ट्रका निम्ति लिनु पर्यो भने मेजोरिटी छैन। त्यो भइसकेपछि के भयो भने हामीले सोचेका कुराहरू पुरा हुन सकेन। मै पहिलो संविधान सभामा समितिहरूमा हामी करप्सन विरुद्ध चाहिँ निर्मम बन्न चाहन्थ्यौँ, कानुन बनाउँदाखेरि नीति बनाउँदा ज्यादै छेड्नुपर्छ भन्नेमा थियौँ। कतिपय अवस्थामा त मृत्युदण्डै दिनु पऱ्यो पनि भन्यौँ हामीले करप्टहरूलाई, भ्रष्टहरूलाई।
तर पछि आउँदै गर्दाखेरि त तपाईँको जति पनि जनयुद्धमा होमिनु भएको थियो अथवा त्यहाँबाट नेतृत्व गरेर आउँदै गर्दाखेरि अब त्यो बेलाको लिडरसिप जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले करप्सनको पर्यायवाची बनेर बुझ्न थाले मान्छेहरूले।
हो नै ठिक हो, ठिक हो, नै ठिक हो तपाईँले। अब त्यो भित्रको एउटा हिस्सा त्यो वर्ग जन्मिँदो रहेछ कि त्यहाँ चाहिँ सत्तामा गइसकेपछि बिचौलियाहरूसँगको सहकार्य, प्रदूषण कि
सबभन्दा मेजर कुरा।
चाहिँ फैलियो। लिडरसिपको एउटा पङ्क्ति के भइदियो भने आफै बिचौलिया भइदियो कि पछि दलाल भयो कि। त्यो के हुन थाल्यो भने अब धन आर्जन गर्ने मात्रै हुन थाल्यो कि। त्यत्रो जनयुद्धको दुःख होइन, त्यत्रो स्ट्रगल बिर्सेकै रहेछ होइन।
हो, जुन निस्वार्थपनले मान्छेहरूले चाहिँ युद्ध गरे, त्यत्रो जनयुद्ध लडे, तर एकैचोटि सत्तामा आइसकेपछि चाहिँ सबै कुरा बिर्सिएको जस्तो म अनुभूति भयो, जनतालाई नै भयो।
हो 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 भयो, हो भयो। हामीले ठुलो ठुलो विश्वास गर्नुभयो, तर मेजोरिटी अहिले जस्तो अहिले झन्डै 2/3 छ नि, हाम्रो भएन कि।
जनताले विश्वास त गरेका हुन् तपाईँहरूलाई त्यो बेलामा।
त्यो भएको भए पनि पार्टीभित्र उम्रिने यो विषालु झारपात छन् नि, त्यो झारपात उखेल्न सकिन्थ्यो।
त्यो बेलामा केपी ओलीले एउटा भाषण गर्नुभएको थियो जस्तो मलाई याद लाग्छ, याद आउँछ। त्यो 67तिर सायद कति बेला हो, माओवादी भनेका भोका स्यालहरू हुन्, उनीहरूले सत्ता पायो भने सर्लप्पै खान्छन् सम्झि, यस्तै के उखान टुक्काको एउटा भाषण थियो।
होला त्यो, सायद त्यो
तर केही समयपछि फेरि त्यस्तै भयो पनि।
न यस्तो भयो। अब तपाईँ दुईवटा कुरा थियो कि पुरानो सत्ताले माओवादीलाई निल्ने कि माओवादीले पुरानो सत्ता निल्ने भन्ने थियो नि त, जस्तो क्या अहिले पनि त्यो छ नि च्यालेन्ज चाहिँ।
पुरा मिल्ने अहिलेको रासोपाको जस्तो अवस्था। हो,
त्यो भइसकेपछि कस्तो भयो भने त्यहाँ चाहिँ तपाईँको हामीले अनुसार भने गरे अनुसार चाहिँ हुने भएन, कानुन बनाउनु पनि सकिएन, बहुमत थिएन होइन।
सकिएन। हो, त्यो झन्डै कति सिट?
त्यो सत्ताको हामीले प्रत्यक्षमा त अब तपाईँको त्यही 240मा 120 ल्यायौँ, तर समानुपातिक 601मा त पुगेन नि त, फेरि बहुमत भएन।
हो, हो
सभा त समानुपातिक र प्रत्यक्षको एकीकृत युनिफाइडै हुने भयो।
हो हो हो।
त्यसो भइसकेपछि अब हामीले अब त्यो सकेनौँ भनौँ न, त्यसमा त्यसको विरुद्ध जुझ्नको लागि केही अब अहिले पनि हेर्नुभयो भने थुप्रै मतलब मान्छेहरू चाहिँ अहिले पनि निकै दुरूह जीवन जिइरहनु भएको छ, कार्यकर्तादेखि लिएर नेताहरूदेखि लिएर होइन। एउटा हिस्सा भयो जसले चाहिँ हालीमुहाली गर्यो, त्यही नै फेरि माओवादी अब करप्ट हुन् भन्ने कुराको अब त्यही नै ऊ भयो, त्यो एउटा चाहिँ दृष्टान्त भइदियो कि। तर त्यो भित्र तपाईँ प्रवेश गर्नुभयो भने अहिले पनि अरू धेरै पार्टीहरूभन्दा नेपाली कम्युनिस्ट पार्टीभित्र असल मान्छेहरू छन्, इमान्दार मान्छेहरू छन् र चाहिँ तपाईँको भ्रष्टाचार विरोधीहरू यहीँ छन् जस्तो लाग्छ क्या मलाई।
सीमित मानिसहरू।
सीमित चाहिँ नेताहरू चाहिँ तपाईँको करप्ट होलान्, तर
तर कस्तो हुँदो रहेछ भने हो हो हो, जबसम्म मान्छेको पहुँच अथवा एक्सेसिबिलिटीको कुरा हुँदो रहेछ क्या, जबसम्म मलाई सिस्टमले फाइदा गर्दैन तबसम्म म सिस्टमको विरोधमा हुन्छु, तर त्यो जब सिस्टमले मलाई चाहिँ बेनिफिट दिन थाल्छ म गुलाम बन्छु भन्ने खालको पनि हो रहेछ।
तलको जो छ नि टिम कार्यकर्ताहरू
सायद अहिले हामीसँग जो पनि तपाईँले भने जस्तो करप्सनको विरुद्धमा उभिनु भएको छ, करप्सन गर्नु हुँदैन भन्नुभएको छ, उहाँहरू पनि सायद त्यो करप्ट सिस्टमले फाइदा गर्न सक्ने लेभलसम्म नपुगेको कारणले पो हो कि, उहाँहरूसँग त्यो पहुँच नभएर पो हो कि।
यस्तो छ। अब तुलना त तपाईँले भने तुलना
जस्तो कि रासोपाले सुशासन भनेको छ, करप्सन विरुद्ध लाग्नुपर्छ भनेको छ, भोलि रासोपाकै मानिसहरूले पनि त करप्सन गर्दैनन् भन्न त सकिँदैन नि त।
हो,
हिजोसम्म पो उनीहरू सिस्टममा थिएनन्, सत्तामा थिएनन्, अब पहुँच उनीहरूको पनि पुगेको छ,
तपाईँले भने जस्तो अब अवसर पाएर चाहिँ तपाईँको इमान्दार भयो हो कि अवसर नपाएर इमान्दार भयो?
नपाएर हुँदै भयो हो,
अवसर नपाएर इमान्दार हुनेहरू पनि धेरै छन् होइन।
धेरै छन्।
त्यो अवसरको हो, त्यो चाहिँ तपाईँको त्यो चास्नीमा डुब्ने त अब हुन्छ धेरै मान्छेहरू।
त्यही मान्छेले अवसर पायो भने
तर यसो हेर्दाखेरि तपाईँले एनालाइसिस गर्नुभयो भने मन्त्री भएका, सांसद भएका अथवा कार्यकर्ता लेभलमा पनि जो हिजो दुःख गरेर आएका जनयुद्धाहरू, त्यस्तै गरेर लगायत कार्यकर्ताहरू ज्यादा जसो चाहिँ तुलनात्मक रूपमा चाहिँ कम भ्रष्ट चाहिँ नेकपाभित्र छन् भन्ने मलाई लाग्छ अरूभन्दा। त्यो त रिसर्च गर्न सकिन्छ, अहिले पनि एउटा रिसर्चको विषय पनि हो क्या यो, खोजको विषय, कुन पार्टीभित्र कति बढी करप्सन भन्ने कुरा तुलनात्मक रूपमा के, किनभने यो सोसाइटीको हामी प्रोडक्ट भएको हुनाले आकाशबाट अहिले पनि रासोपाको नेताहरू पनि आकाशबाट खसेका त होइन, होइन, धरतीबाट कोही उम्रिएको पनि होइन, यही समाजकै प्रोडक्ट भएको हुनाले उहाँहरू पनि प्रदूषित त हुनुहुन्छ त।
हो हो, होइनन्, हो हो,
त्यही भएर माओवादी पनि प्रदूषित थिए, तर तुलनात्मक रूपमा उनीहरूले अवलम्बन गर्ने नीति होइन, विधिको कुरा होला, त्यस पछाडि त्यहाँभित्रको पात्रहरूको कुरा होला, तुलना गर्ने हो भने अलिक कम हो कि भन्ने लाग्छ मलाई। फेरि नभएको भनेर म अहिले त्यो खास फ्याक्टलेस मैले लजिक गर्नु पनि त निरर्थक हुन्छ, सबैलाई थाहै छ होइन।
हो हो हो,
त्यसो हुँदाखेरि अब अलिकति हामीले माओवादीलाई तपाईँले भनेछ त्यो पर्सपेक्टिभबाट हेर्न सकिन्छ, पोजिटिभली हेर्दा के, नत्र त अब हामीभित्र समस्या नभएको भए त रासोपा आउँथेन नि त। यो पनि एउटा यथार्थ हो नि होइन, सिधा सिधा भाषामा होइन, हामीले सेटिस्फाई बनाउन सकेनौँ नि त।
सिधा सिधा तरिकाले बुझ्ने त्यही नै हो होइन। यो वकालत गरिरहँदाखेरि झट्ट हेर्दाखेरि त हामीले त्यही हो हो हो।
अब सुशासनको स्टेपहरू प्रचण्डबाटै सुरु भयो, यो कुरा पनि फेरि हामीले रियलाइज चाहिँ गर्नैपर्छ होइन।
तपाईँ प्रचण्डको लिडरसिपलाई लिएर तपाईँ कतिको खुसी हुनुहुन्छ, उहाँ कतिको आशावादी हुनुहुन्छ?
नै अब यसो छ
यो अहिलेको यस्तो सिचुएसनमा पनि के तपाईँलाई लाग्छ नेकपाले फेरि बाउन्स ब्याक गर्छ जस्तो लाग्छ?
अब प्रचण्ड एउटा युगान्तकारी रूपान्तरणको उहाँ कमान्डरै हो होइन। तपाईँले एउटा कालखण्डमा विद्रोहको शङ्खनाद गर्ने एउटा सेना, तपाईँले त्यति बेला त संसारकै अब गोर्खाली भनेपछि गोर्खाली सेनाको रूपमा चिनिने त्यो त शाही सेना होइन, पुरा बहादुर कि सेनाको रूपमा परिचित।
हो।
हामीलाई त अहिले त क्लियर भयो नि त, जस्तो हाम्रो सेनाको स्ट्रेन्थ छैन, छैन नि त।
छैन, त्यही भएर त कठपुतली सेना भनिन्छ नि त हाम्रो सेनालाई अहिले पनि।
हो, अहिले त सेनाको तेजोबोधै भइसक्यो नि होइन। तर त्यति बेला नेपाली सेनाको त अर्कै थियो नि त। गोर्खाली सेना हो संसारभरि। अब जस्तो चाहिँ तपाईँको बेलायतमा पनि महारानीको पनि सेक्युरिटी गोर्खाली सेना छ भन्ने थियो नि त बुझाइ त।
गोर्खाली सेना जाने हो। हो।
अब वर्ल्ड वारमा पनि राम्रो उसले चाहिँ पर्फर्मेन्स देखाएको नेपाली सेना त्यति बेला गोर्खाली सेना एउटा टुक्री नै छ भनौँ न, अहिले चाहिँ गोर्खा भर्ती नै छ भने त्यो बहादुरिता के होइन थियो।
हो।
अब हिटलरले भनेको भन्ने चाहिँ यद्यपि कति जस्टिफाई हो होइन।
हामीले पनि सुन्यौँ त्यो।
यदि त्यो चाहिँ तपाईँको मर्न डराउँदैन भने के त्यो मूर्ख हो वा त्यो गोर्खाली हो?
होइन।
त्यो कतिको भेरिफाइड छ यो सुनेको कुरा, त्यो फेरि गर्व पनि गरिरहेको छौँ।
हो।
कहिलेकाहीँ भ्रमले पनि आनन्द दिन्छ नि मान्छेहरूलाई, हो आनन्द आएछ नि त।
दिन्छ हो, सुन्दा जे होस् आनन्द आइराखेको छ, मेजर कुरा त्यो हो।
यो भ्रमै भए पनि यसले त हामीलाई बोकिरहेछ नि त।
हो।
त्यस्तो सेनाको विरुद्धमा बन्दुक बोकेर चाहिँ तपाईँ गणतन्त्र ल्याउने भने त सामान्य नेतै होइन क्या। अब समयक्रममा अब नेताको औचित्य पनि समयले कहिलेकाहीँ समयको कसीमा ऐन बनाइदिन्छ होइन, समय कसीमा त्यो साइन्स हो क्या त्यो होइन।
हो।
जस्तो अहिले चाहिँ अब बालेनको औचित्य देख्यो त समाजले होइन, र रविको औचित्य पनि छ।
हो।
अब यो औचित्य कहिलेसम्म हो भन्ने प्रश्न पनि छ। तर प्रचण्ड चाहिँ तपाईँको मेरो नेता भनेर मैले भनेको होइन, पूर्वाग्रही लेन्स छ नि जो, त्यो लेन्स हटाएर यदि विश्लेषण, व्यक्तित्व चर्चा, नेतृत्व चर्चा गर्ने हो भने पृथ्वीनारायण शाहले एकीकरणको लिड गरे उनको एउटा कालखण्डमा। त्यस पछाडि बीपीको एउटा चाहिँ तपाईँको योगदान छ होइन, नेपाली समाजलाई फ्रिडम हुन्छ नि, लिबर्टी को चाहिँ उहाँले चाहिँ त्यो कार्यक्रम ल्याउने भनौँ न, समाजवादको कार्यक्रम ल्याएर त्यति बेला चाहिँ तपाईँको कङ्ग्रेसले गर्यो अथवा बीपी नै भनौँ न पछि होइन, उहाँहरूले जो नेतृत्व गर्नुभयो समाजवादी जो, यद्यपि अब समाजवादका पनि आफ्ना विश्लेषणहरू छन् भनौँ न, पुँजीवादी समाजवादलाई नेपाली समाजमा इम्प्लिमेन्ट गर्नुको लागि योगदान गर्नुभयो।
हो।
त्यस पछाडि हेर्नुभयो भने त प्रचण्डै हो नि होइन, एउटा युगको नेतृत्व उहाँले गर्नुभयो।
हो। यहाँनिर एउटा मेरो मनमा सधैँ खट्किराखेको प्रश्न, तपाईँलाई अब ठ्याक्कै राइट पर्सन जस्तो लाग्यो सोधिहाल्छु। गणतन्त्रको विकल्प जनयुद्ध बाहेक अरू केही थिएन?
त्यति बेला थिएन जनयुद्ध। त्यति बेला तपाईँले हेर्नुभयो भने
त्यति बेला अलि हतार भएको हो कि जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँहरूलाई?
नै ढिलो भयो।
ढिला चाहिँ भयो।
मेरो बुझाइ त के छ भने हतारभन्दा पनि ढिलो भएको। यदि त्यो नभएको भए नेपाली समाज धेरै पछि पर्थ्यो, चेतनाको दृष्टिले, परिवर्तनको दृष्टिले। कम्तीमा मान्छेहरूले के भने हिजो राजाको पाउमा दाम चढाएर आफ्नो कुरा राख्ने समय थियो नि त, निवेदन दिन पाइन्थेन नि त, बिन्ती पत्र चढाउनु पर्थ्यो।
हो।
निवेदन होइन क्या, बिन्ती पत्र।
हो। कति फरक छ होइन नामले मात्रै पनि।
कति हेर्नु न, भन्नु न होइन, त्यो डेमोक्रेसीमा चाहिँ नागरिक भए, त्यो प्रजा भए, अहिले चाहिँ निवेदनको कुरा आयो होइन।
हो। हो।
अब अहिले निवेदन भन्दा नि स्टेटमेन्टको कुरा है
कहीँ कतै लाग्दाखेरि अलिकति महँगो साबित भयो कि भन्ने कुरा चाहिँ अहिले हेर्दाखेरि चाहिँ झट्ट हेर्दा।
नै यस्तो छ। अब नै अब हेर्नुभयो भने जस्तो तपाईँले 2 दिनमा जेनजी मुभमेन्टमा जनयुद्धको भन्दा भौतिक क्षति त तुलनै गर्न मिल्दैन, कति धेरै भयो नि 10 वर्षमा। मलाई थाहा छ कि क्षति न्यूनतम होस् भनेर हामी आफैले धेरै सेक्रिफाइस गरेका छौँ क्या, हेर्नुहोस्, क्षति नहोस्,
हो। अनि त्यो बेलामा तपाईँको अर्को सत्ताले पनि
भौतिक क्षति पनि के
कोअर्डिनेट त गरेको हो धेरै क्षति कम गर्नको लागि।
होइन। र हामीले पनि लडाइँ बाहेक अब वारमा त के भने बङ्कर अब कब्जा गर्ने त हुने भयो त होइन, ऊ बसेको प्रतिपक्ष अथवा अब दुश्मनै मर्न भनिहालौँ होइन, बसेको दुश्मन वारमा त भन्ने भयो, तैपनि अहिले त्यति नमिठो सुनिएला होइन।
हो। हो। वारमा दुश्मनै हुन्छ। हो।
अब त्यति बेलाको सुरक्षा फौज बसेको ठाउँ अट्याक गर्ने अथवा माओवादी बसेको ठाउँ अट्याक गर्ने, डिस्ट्रोय गर्ने त भयो, तर त्यो बाहेक चाहिँ 10 वर्ष मान्नुहोस् यो जेनजी मुभमेन्ट 10 वर्ष चलेको भए के हुन्थ्यो होला? ठुलो क्षति भयो नि त। त्यसो भए हुनाले कम क्षतिमा उपलब्धि भएको। अहिले पनि हेर्नु जस्तो युक्रेन कति धेरै भएपछि त अस्ति मात्रै पनि अहिले पनि इरान र चाहिँ तपाईँको अमेरिकाको वारमा, त्यो भएर नापे तौले जस्तो हुँदो रहन्छ वारमा, होइन? तर पनि कम क्षति चाहिँ गर्नको लागि अधिकतम प्रयास चाहिँ भएको, जनयुद्धको विकल्प थिएन त्यति बेला चाहिँ। त्यो भए हुनाले त्यो इतिहासको आवश्यकता हो। अब खास खास समयमा त्यो चाहिँ इतिहासले माग्दो रहेछ कि माटोले। जेनजी मुभमेन्ट पनि मागिदियो, अब के गर्ने, होइन? त्यो त यो त एक्सेप्ट हामीले स्वीकार्नु पऱ्यो नि त, होइन?
जन इन्धन स्वीकार्नु पर्यो, त्यो पनि एउटा विद्रोह हो।
विदेशीले चाहिँ कतै मोबिलाइज गर्यो भनेर चाहिँ हामीले चाहिँ पन्छिन मिल्दैन नि त।
पन्छिन मिल्दैन,
यो नेपाली समाजको आत्मगत वस्तुगत आवश्यकताको यो उपज हो क्या यो।
हो।
यसलाई त्यसरी पोजिटिभली एनालाइज हामीले संश्लेषण गरिदिउँ नि त, विश्लेषण गरिदिउँ नि त भन्ने कुरा चाहिँ हो।
त्यति बेला पनि जति डेथ भयो, जति जेनजी युवा बच्चाहरूले ज्यान गुमाउनु भयो, त्यो चाहिँ लापरवाहीकै नतिजा हो जस्तो मलाई लाग्छ।
अब
किनकि उहाँहरूले जेनजी भन्ने बित्तिकै अन्डर एस्टिमेट गर्नुभएको जो प्रशासनिक निकाय हुनुहुन्थ्यो, यदि उहाँहरूले अलिकति कन्सेन्ट देखाइदिएको भए, अलिकति फ्लेक्सिबिलिटी देखाएर अलर्ट भइदिएको भए सायद त्यो ननिम्तिन्थ्यो कि।
हो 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 नै राज्य चुकेकै हो, त्यो चुकेको त्यो बिन्दुमा चाहिँ राज्य परिपक्व र जिम्मेवार हुन सकेन।
हो, राज्य चुकेकै हो त्यसमा। हुन सकेन।
आह्वान गर्नु पर्थ्यो नि त युवाहरूलाई, आह्वान गर्ने, उहाँको डिमान्ड के हो, बहस गर्ने, छलफल गर्ने भन्दा पनि राज्य पनि दमनकारी भयो, दमनकारी भयो र ऊ चाहिँ जिम्मेवार पनि भइदिएन।
हो। हो।
त्यसको प्रतिफल चाहिँ अब यो अब यसले के गर्यो भने धेरै पार्टीहरूमा रूपान्तरणको लागि यसले प्रेसराइज गरेको छ कि। अब तपाईँले अघि भन्नुभयो हाम्रो पार्टीमा पनि म भन्छु अहिले कि हाम्रो पार्टी पनि रिस्ट्रक्चरिङ हुनु पर्यो, वैचारिक र संरचनागत रिफर्म
नाम त परिवर्तन भइसक्यो।
ओ भयो, नामले मात्रै केही गर्दैन होइन।
यत्रो एउटा क्वेसन यहाँ जोडिहाल्छु हजुरलाई।
हो
यत्रो वर्ष सङ्घर्ष गर्नुभयो तपाईँहरूले माओवादीको नाममा है, माओवादीको नाममा यत्रो लडिरहँदाखेरि यत्रो समय लगाएर बनाएको अस्तित्व अहिले अस्तित्व नै छैन है, एउटा हिसाब माओवादी नाम नै छैन। यो भइरहँदाखेरि यो कतिको उचित डिसिजन हो जस्तो लाग्छ तपाईँलाई? साँच्चीकै जरुरी थियो कि सत्ताको लोभमै हामी फस्यौँ त?
यसो छ, अब यो जरुरी देख्छु मैले यसमा। अब मेरो यसमा आफ्नो लजिक म गर्छु। चिनिया कम्युनिस्ट पार्टीले अहिले चिनिया कम्युनिस्ट पार्टी माओवादी भन्दैन, किनभने माओ त चिनमै जन्मिनु भएको हो नि त होइन।
हो।
माओवादको इम्प्लिमेन्टेसन चिनमै भएको हो नि त, लेनिनवादको विकसित रूप माओवाद त हो होइन।
माओवाद हो।
त्यसको चाहिँ त उत्पत्ति पनि चिनमै भयो, इम्प्लिमेन्टेसन चिनमै भयो, त्यो रिजल्ट आयो त्यहाँ होइन।
इम्प्लिमेन्टेसन पनि चिनमै भयो, तर रिजल्ट पनि चिनमै आयो फेरि। हो।
हो, तर त्यसले चिनिया कम्युनिस्ट पार्टी माओवादी लेख्दैन उसले, तर फेरि माओकै विचार फाउन्डेसनमा छ नि त, त्यसको जगमा छ नि त, होइन, चलिरहेछ।
म चल्छ।
अब यहाँ पनि नेपालमा पनि अब जस्तो तपाईँले रुसमा रुसी कम्युनिस्ट पार्टी लेनिनवादी भन्दैन नि, लेनिनको विचारमा चाहिँ रिभोल्युसन भएको थियो नि, समाजवादी क्रान्ति
यसलाई एक्सप्लेन गर्न मिल्यो अहिलेको समयमा, हजुरलाई लजिक दिन त पाइयो, तर यसो हेर्दाखेरि त सुरुवाती दिनहरूदेखि अहिलेसम्म चल्दै आएको बेसिस भने त माओवादी भन्ने थियो नि त तपाईँ, होइन?
हो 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 नै हो, तपाईँ म यसो आउँदैछु।
पर्टिकुलर नामलाई मात्रै जोड्न खोजेको मैले चाहिँ।
हो नै, यसमा चाहिँ हाम्रो के हो भने त्यति बेला माओवाद दीर्घकालीन जनयुद्धको रणनीति थियो क्या हामी त्यति बेला चाहिँ सत्ता कब्जा गर्नलाई। चिनले जो रुसमा चाहिँ पुँजीवादी देशहरूमा क्रान्ति भयो, लेनिनको मोडल भयो, रुसी मोडल। चिनमा किसान बाहुल्य थियो, त्यहाँ त रुसी मोडलबाट क्रान्ति हुन्थेन।
बाहुल्य थियो, हो, हुन्थेन।
माओले आफ्नो मौलिकतामा क्रान्ति गर्नुभयो, नयाँ विचार संश्लेषण गर्नुभयो। र नेपाल पनि कृषि प्रधान देश भयो, त्यो भएर माओको विचारमा अझ ज्यादा निकट हुनु पर्यो, त्यो भएर माओवादी नाम राखियो त्यति बेला।
हो। त्यति बेला हो।
त्यति बेला एउटा लहर पनि थियो कि भारतीय कम्युनिस्ट पार्टी माओवादी यस्तो यस्तो थियो क्या संसारमा। अहिले के भइदियो भने अहिले हामी फेरि समाजवादी क्रान्तितिर मजदुर बुद्धिजीवी बेसमा रिभोल्युसन गर्नुपर्ने भयो नि त। अब किसान बेसमा त हुँदैन, सहयोगी हुन सक्ने भयो किसानहरू, तर निर्णायक त फेरि सहरी मजदुरहरू मध्यमवर्ग हुन्छ होइन।
हो।
त्यो भइसकेपछि हामीले चाहिँ माओवाद विचार पनि अलिक फरकै जस्तो भयो क्या यो।
टोटल्ली माओले प्रतिपादन गरेका सिद्धान्तको आधारमा त नेपालमा क्रान्ति हुँदैन। अब गाउँबाट सहर घेर्ने रणनीति माओको हो नि त, दीर्घकालीन जनयुद्ध।
हो।
अहिले दीर्घकालीन जनयुद्ध पनि छैन, गाउँबाट सहर घेर्ने पनि भएन।
छैन।
अब एकै दिनमा जेनजी मुभमेन्टले कब्जा गरिदियो, अब धेरै वर्ष पनि लागेन कि लाग्नु पर्यो, टुङ्गाइदियो।
10 वर्ष लागेको कुरा उनीहरूले एक दिन 24 घन्टामै।
त्यसो भए हुनाले अब नाम पनि संशोधनको आवश्यकता भयो कि विचार अनुसारको इसेन्स र फर्म, रूप र सार बिचको अन्तर्विरोध हुनु भएन नि त।
हो।
त्यो भएर अहिलेको आवश्यकता हो भन्ने लाग्छ मलाई चाहिँ। नामसँग खासै धेरै चाहिँ अब चाहिँ झुन्डी राख्नुपर्ने, किनभने कार्यदिशा नै बदलिसकेपछि होइन, त्यो जरुरी थिएन।
त्यो जरुरी त छैन। हो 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 हो।
त्यो हिसाबले प्रचण्डले जो डाइनामिक निर्णय गर्नुभयो नि, सबैलाई समेट्ने, यसो हेर्दाखेरि पनि माओवादी भने जनयुद्ध गरेका मात्रै हुन् कि भन्ने पनि थियो क्या। सहरले पनि रिड नगर्ने क्या, सहरको सफ्टवेयर के, तपाईँहरूकै सफ्टवेयर अरू कसै त्यो रिड नगर्ने जस्तो हुन्थ्यो क्या माओवादी।
हो। त्यही भएर त काठमाडौँमा तपाईँको 10वटा क्षेत्रमा हो धेरै पहिला विस्थापित भइसकेको थियो माओवादी।
अब जिते हामी कहीँ पनि जितेनौँ नि त होइन, हो हो क्या त्यो नाम के होइन।
हो हो।
त्यो भएर उहाँले अलि चाहिँ त्यो खालको सुझबुझपूर्णै निर्णय चाहिँ प्रचण्डले गर्नुभयो हो होइन। अति नाम मात्रै लिएर पनि केही हुनेवाला थिएन। तर यतिले मात्रै पुग्दैन फेरि। अब के हुनु गर्नु पऱ्यो भने अब चाहिँ पार्टीले नयाँ कार्यदिशा, नयाँ संरचना होइन। हिजो पुरै होल टाइमर भन्ने थियो नि त। अब किनभने हिजो जनवर्गीय सङ्गठन धेरै हुने, मजबुत हुने, किनभने विचार पुर्याउने माध्यम थिएन क्या पब्लिकमा, त्यसले ब्रिजिङ गर्यो।
हो।
अनि होल टाइमर हामी जस्ता मान्छेहरू झोला बोकेर सबै छोडेर के, पढाइ छोडेर, जागिर छोडेर होइन, घर परिवार छोडेर देशको लागि लड्ने भनेर त हिँड्यो नि त।
घर परिवार छोडेर। हो।
अब त्यो अवस्था रहेन। अब जनवर्गीय सङ्गठन चुस्त, किनभने सोसल मिडिया, अब मेरो विचार अब तपाईँको मिडियाले एउटा जनवर्गीय सङ्गठनको काम त तपाईँ मिडियाले गर्ने भयो नि,
हो, सजिलैसँग।
हरेकको दिमाग मस्तिष्कमा त पुर्याइदिन्छ, वालमा पुर्याइदिन्छ होइन, मोबाइलको।
हो।
त्यो भइसकेपछि अब के हुनु पऱ्यो भने अब चाहिँ तपाईँको मास बेस पार्टी हुने कि क्याडर बेस हुने? कम्युनिस्ट पार्टी हिजो क्याडर बेस हुन्थे, कङ्ग्रेसले मास बेस भन्थ्यो होइन। अब यो अलिकति मोडालिटी पनि चेन्ज गर्नु पऱ्यो कि।
अब अहिलेको रासोपा कसरी कहाँबाट कुन बेसिसमा निस्क्यो भन्ने कुरा पनि मान्छेले त सोच्नै पाएनन्, होइन?
हो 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 भएन। अब अहिले हाम्रो 45 जनाको चाहिँ तपाईँको मेजर टिम छ, एकजना पनि युवा छैन। हेर्नुहोस्,
अनि
40 वर्षदेखि त अथवा 50 वर्षभन्दा तल कुनै नेतै छैन।
जनयुद्धमा जसले लिड गर्नुभएको थियो उहाँ अहिलेसम्म उहाँहरू नै हुनुहुन्छ एउटा हिसाबले हेर्दाखेरि, झट्ट हेर्दाखेरि, हारे पनि जिते पनि।
हो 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 नि हो। अब यसले त इतिहासले के गर्यो भने औचित्यहीनताको पुष्टि गर्दै लग्यो नि त। त्यो हुँदाखेरि अब के गर्नु पऱ्यो भने अब चाहिँ 3 in 1 के, हामी त सबै नेता युवा पनि भन्दैनौँ, 3 in 1 को सिद्धान्त चाहियो कि वृद्ध, प्रौढ र युवा।
हो।
युवा मात्रै स्पिड मात्रै हुँदा दुर्घटना होला, राजसभामा दुर्घटना हुने खतरा छ कि।
हो।
सुझबुझ र अनुभव पनि चाहियो नि त।
चाहियो।
त्यसको लागि हाम्रा चाहिँ सिनियरहरूलाई अपमान नगरेर उहाँहरूलाई चाहिँ रेस्पेक्ट गरौँ, एउटा टिम बनाएर जाउँ। सबै पार्टीमा यही गरौँ त, पार्टीभित्र प्रतिस्पर्धा राम्रै हुन्छ नि त होइन, त्यो देशकै लागि हो आखिर भन्ने हो।
हो। सायद यो तपाईँले भनेको जुन कुरा सबैजनाको दिमागमा अलिकति पहिले नै आइदिन्थ्यो भने सायद रासोपा जन्मिनु पर्थेन होला।
हजुर, एकदमै यो डेफिनेटली यही नै हो त्यो।
अब प्रदेश र स्थानीय तह त बाँकी नै छ।
हो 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 हो
यो बिचमा पनि जति पनि युवाहरू हुनुहुन्छ, जति पनि नेतृत्वकर्मीहरू हुनुहुन्छ प्रदेशमा, स्थानीय लेभलमा, अब समय थोरै छ, 8-9 महिना जति पनि छ, यति बिचमा पनि उहाँहरू सुध्रिनु भयो भने सायद उहाँहरूको अस्तित्व बस्ला कि जस्तो लाग्छ मलाई।
हो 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 नि हो हो सही हो तपाईँले भनेको। अब यस्तो छ, अब विकल्प खोज्छ कि देशले विकल्प खोज्छ, त्यस पछाडि चाहिँ तपाईँको समाजले विकल्प खोज्छ, पार्टीको विकल्प हुन्छ, पार्टी जन्मिन्छन् मर्छन् होइन।
हो। हो। हुन्छ। मर्छन्।
त्यो भने के हो भने त्यो औचित्य साबित गर्न सकेन भने जस्तो पार्टीहरूलाई पनि फेरि पनि अवसर त छ त।
छ।
यो त भने के हो भने यो त यो जनाउ घन्टी मात्रै त हो नि होइन, है खतरा छ भनेर साइरन के, साइरन बज्या त हो यो।
हो। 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 साइरन। हो।
त्यो साइरन बजेर चाहिँ तपाईँको मानेनन् भने त अब त्यो इतिहासले त अब बिदाई बाई बाई त गर्छ त होइन।
हो।
अरू त कोही प्रजा परिषदलाई बाई बाई गरिसक्यो होइन, थुप्रै यस्ता पार्टीहरू छन् वर्ल्डमा।
हो। गरिसक्यो।
अब त्यो भए हुनाले अब रूपान्तरणका लागि दबाब दिएको छ।
होइन। फेरि यो म भनिरहँदाखेरि यो रासोपा मात्रै चाहिँ यो निर्विकल्प पार्टी हुन्छ कि भन्ने पनि होला। रासपा पनि टेस्टमा छ कि,
हो, यो 5 वर्षले डिसाइड गर्ला।
हो, परीक्षणमै छ कि त्यो रासोपा पनि, होइन।
हो, कतिपय ठाउँमा त अब यो 5 वर्षपछि यो चुनावपछि अब सङ्घीय चुनावै हुँदैन भन्ने खालको कुरा नि गर्छन् मान्छेहरूले।
मान्छे होइन, त्यो पनि तर्क छ होइन, तर मान्छेहरूको हो।
त्यो पनि तर्क छ नि त मार्केटमा त।
अब
त्यो कति बेला भन्दाखेरि जति बेला तपाईँको रासोपा साँच्चीकै सक्षम भएर आउँछ, टेस्टेड हुन्छ नि, पास भयो भनेदेखि चाहिँ सायद निर्विरोध उनीहरूको बहुमत आइरहन पनि सक्छ।
हजुर, हो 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 नि, हो नि,
विकल्प त्यहाँ पनि छ।
हो, ठिक।
आफैले तपाईँको स्वभावलाई हेर्दाखेरि चाहिँ जनयुद्धले तपाईँलाई चाहिँ कडा बनायो कि अझ धेरै संवेदनशील बनायो आफ्नो व्यक्तित्वमा चाहिँ,
हजुर, व्यक्तित्वमा जनयुद्धले खास गरिकन अब स्वभावको हिसाबले
आफ्नो भावनाको हिसाबले?
यो धेरै त्यस्तो चेन्ज चाहिँ मलाई ल्याएन, किनभने सचेत ढङ्गले हिजोदेखि चाहिँ काम गरिरहेको अवस्था थियो। मेरो आफ्नो पनि स्वभाव पनि धेरै आवेग नलिने, नआउने, अलि संयमतापूर्वक काम गर्ने थियो। त्यसले पनि कस्तो गर्यो भने जनयुद्धमा क्षति कम हुनको लागि त्यसले काम गर्यो जस्तो लाग्छ। कतिपय साथीहरूले अब त्यति बेला फिल पनि गरे होला, उसले चाहिँ अलिक फ्लेक्सिबल बनेर कतिपय फटाहरूलाई पनि छोडिदियो भन्ने पनि लाग्यो होला कतिपयलाई, होइन।
हो,
तर अहिले
ज्यान नै लिनु अल्टिमेट गोल होइन, थिएन तपाईँको लागि।
होइन, थिएन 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 थिएन। अब फेरि कस्तो हुन्थ्यो भने अब फेरि म फेरि पोलिटिकल सेक्टरमा परेँ। अब सैन्य क्षेत्रकोले अब बढी चाहिँ अब बन्दुकसँग बढी सम्बन्ध हुने भयो, गोला बारुदसँग बढी खेल्नुपर्ने र मार्ने मर्ने अलि बढी चाहिँ क्रिया त्यहाँ हुने भयो।
हो हो।
अब हामी कस्तो भयो भने अब साङ्गठनिक क्षेत्रमा चाहिँ अलि बढी क्रियाशील हुने भयो हुनाले पनि अब मेरो स्वभावले चाहिँ काम गर्यो।
तपाईँ जतिको विचार भिजन बोकेर हिँड्ने नेताले हार्नु पर्यो है, यो हारको पछाडि तपाईँको आफ्नै रणनीतिक कमजोरी हो जस्तो लाग्छ कि तपाईँको सिस्टमको कमजोरी जस्तो लाग्छ?
हजुर। अब यस्तो छ, अब यो अहिले एउटा त अब यो पुरै देशभरिमा अलि फरक खालको सेन्टिमेन्ट थियो, होइन। अब मेरो प्रतिद्वन्द्वी पनि अब त्यही सेन्टिमेन्टको एउटा हिस्सा पनि भएको हुनाले पनि अब नतिजामा प्रभाव परेको देख्छु। यदि रासोपाले जुम्लाबाट 2000 मात्रै मत कटाएको भए
तपाईँको विजय सुनिश्चित थियो।
मेरो विजय सुनिश्चित थियो। अब ज्ञानेन्द्र शाही र रासोपाको त भोट ब्याङ्क करिब करिब एउटै जस्तो थियो। त्यो भोट ब्याङ्कबाट चाहिँ 2000 भोट झिक्ने बित्तिकै त्यस पछाडि चाहिँ मेरो चाहिँ विजय सुनिश्चित हुन्थ्यो। एउटा
भनेपछि तपाईँले अहिले जनताले भिजनभन्दा पनि सेन्टिमेन्टलाई बढी प्रायोरिटी दिए भन्ने कुरामा विश्वास राख्नुहुन्छ।
त्यो पक्ष पनि रह्यो एउटा चाहिँ। तर फेरि म यो के भन्दैन भने फेरि सबै त्यसैले काम गर्यो पनि होइन। जुम्लामा 11,635 जना मतदाताहरू त फेरि हाम्रै पक्षमा हामीलाई नै मतदान गर्नुभयो भने 3000 मात्रै फरक पऱ्यो एउटा त्यो। फेरि अर्कोतिर कस्तो भइदियो भने अरू पोलिटिकल पार्टीहरूले पनि खतरा मबाट देखे कि ज्यादा खतरा। अब मैले जित्ने बित्तिकै फेरि केही वर्ष 2-3 इलेक्सन चाहिँ फेरि नेकपाले कब्जा गर्छ भन्ने बुझाइ, डर उहाँहरूलाई फेरि स्थानीयसम्म।
डर भयो।
राप्रपाले जित्दाखेरि सङ्घ मात्रै भयो, प्रदेश र स्थानीय त असुरक्षित हुने आफ्नो भनेर अरू पोलिटिकल पार्टी एमालेभित्रको कङ्ग्रेसभित्रको एउटा ग्रुपले र उसलाई राप्रपालाई मतदान गरेको गठबन्धन अघोषित टाइपको गठबन्धन भयो। र हामीले अब खास गरिकन अलि बढी ढुक्कता पनि भयो फेरि निर्वाचनको 2-3 दिन अगाडिसम्म पनि जितिन्छ भने स्योर जस्तो थियो कि।
हामी जितिहाल्छौँ नि,
आखिर मत पनि आएकै यो फेरि होइन, पार्टीले ल्याएको मतभन्दा अब 1500 भोट चाहिँ प्रत्यक्ष त मेरो बढी नै आयो।
आएकै हो।
पार्टी एक नम्बर पनि भयो होइन। योबाट हेर्दाखेरि के थियो भने चुनावी रणनीतिदेखि लिएर प्रचार प्रसार, भिजन र योगदान जुम्लामा तपाईँले अब अघि पनि हामीले चर्चा गऱ्यौँ कि बिरामी पठाउने जुम्ला डक्टर पठाउने भएको छ अहिले होइन।
हो। हो।
त्यसको अगुवाई हामीले नै गरेका थियौँ। उज्यालो जुम्ला जो अहिले जुम्ला लोड सेडिङमा छैन, यो प्रदेश राजधानी सुर्खेतमा लोड सेडिङ हुन्छ।
हो।
त्यसको त्यो हाइड्रो प्रोजेक्टदेखि लिएर त्यहाँको विद्युतीकरणको कामको अगुवाई छ जुम्लामा हजुर, त्यसको अगुवाई म आफैले गरेको, हामी आफैले गऱ्यौँ होइन।
आफ्नै हाइड्रो प्रोजेक्टहरू छ अहिले त्यसमा।
त्यस्तै गरेर एउटा यो धौलीगाड खानेपानी आयोजना बृहत छ, जो हिमालको मेलम्ची भनिन्छ त्यसलाई चाहिँ 1 अरब 26 करोडको प्रोजेक्ट हो। 10,000 धाराको लक्ष्य, अहिले झन्डै 8,500 धाराको टेन्डर भएर काम सुरु भइसकेको छ।
ए ए
खानेपानी विभागले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गर्नको लागि निवेदन पनि दिइसकेको छ।
लार्जेस्ट प्रोजेक्ट भनेर।
ऊ हाई अल्टिच्युड, अब त्यसको के विशेषताहरू छ होइन।
हो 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 हो।
अब त्यो भइसकेपछि उसले चाहिँ दिएको छ सबैबाट। र अरू त्यहाँको मतलब शैक्षिक क्षेत्रमा, त्यहाँको चाहिँ तपाईँको थुप्रै क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, समग्र क्षेत्रमा हामीले चाहिँ नेतृत्व गरेको र पब्लिकहरूले पनि अब हामीलाई साथ दिएको स्थिति थियो। त्यहाँबाट हेर्दाखेरि जितिन्छ भन्ने करिब करिब पक्का पक्की जस्तो कन्फिडेन्ट त्यो लेभलमा चाहिँ डेभलप भएको थियो। यसले पनि अलिकति प्रभाव पारे जस्तो लाग्छ मलाई चाहिँ।
चर्चा पनि भएको थियो होला सबैको नाममा नरेश भण्डारीले जित्छ भनेर आइरहँदाखेरि काइन्ड अफ कन्फिडेन्स आउनु पनि स्वाभाविक पनि हो।
हो त्यो स्वाभाविक जस्तो सबै हेर्दाखेरि चाहिँ हो गरिएको छ।
फेरि ओभर कन्फिडेन्स भन्न मिल्दैन त्यसलाई। हो, काम पनि गरिएको छ होइन, जनतालाई निकास दिएको छौँ, विकास दिएको छ, अब कसले रिप्लेस गर्ला र भनिरहँदाखेरि तर
हो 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 भन्ने भयो कि। सिजा सभ्यता खस सभ्यता विधेयक पनि चाहिँ दर्ता गरेर प्रदेशमा म आफैले सम्भवतः कर्णाली प्रदेश मात्रै नभइकन नेपालको सङ्घीय प्रदेश संरचना प्रवेश गरिसकेपछि त्यो पहिलो विधेयक हो क्या मेरो सूचनामा आएसम्म एउटा सांसदले दर्ता गरेको विधेयक।
हो।
त्यो दर्ता त्यस पछाडि माउन्टेन युनिभर्सिटी जुम्लामा स्थापना गर्ने भनेर प्रदेशको क्याबिनेटबाट निर्णय पनि गराइयो। प्रदेश सभाले पनि चाहिँ बहुमतले सैद्धान्तिक सहमति दिएको लगायतको थुप्रै कामहरू जस्तो इन्भेन्सन, इनोभेसन र डिस्कभरी जो विधेयक, नवप्रवर्तन आविष्कार विधेयक मैले प्रदेशमा दर्ता पनि गरेँ त्यो।
हो।
त्यो विधेयक दर्ता गरिसके कम्ती मैले के सोचेको थिएँ भने युवाहरूले अलिकति त बुझ्लान् नि, अब त्यो भएन जमिन धितो राख्ने होइन, कम त ब्रेन धितो राखेर चाहिँ तपाईँको राज्यले दिनु पऱ्यो नि त रिसोर्स।
हो।
आइडिया लिएर जाऊ, पैसा लिएर आऊ भन्ने कन्सेप्ट हो कि मेरो चाहिँ होइन। नवप्रवर्तनको क्षेत्रमा, अन्वेषणको क्षेत्रमा, आविष्कारको क्षेत्रमा चाहिँ मतलब स्टेफन हकिङहरू पनि त छन् त नेपालमा होइन, तपाईँको थमस अल्भा एडिसनहरू पनि छन् हो, तर उनीहरूलाई प्रमोट गर्नु पऱ्यो भन्ने उद्देश्यका साथ मैले चाहिँ त्यो विधेयक पनि दर्ता गराएँ।
हो, खोजी गरेपछि
तपाईँले अहिले कर्णाली प्रदेश सभामा त्यो हेर्न सक्नुहुन्छ, त्यो सांसदले दर्ता गरेको विधेयक हो त्यो। हाम्रोमा त विधेयक दर्ता गर्ने, नीतिगत बहस गर्ने खासै सांसदहरूको छैन नि,
छैन।
भइभरि आउने इस्युहरूमा मात्रै बोल्ने, गम्भीर तयारी नगर्ने के राष्ट्रको हितमा, जनताको हितमा कम्ती दीर्घकालीन प्रभाव पार्ने त्यो कामलाई प्रायोरिटी पनि दिने फेरि हाम्रो चाहिँ त प्रवृत्ति छैन।
हो हो,
फेरि
त्यति कुरा गर्नुपर्छ भनेर सोच्न सक्ने मान्छेकै कमी छ जस्तो लाग्छ मलाई।
यो समस्या छ कि अब ड्राफ्ट गर्ने कम्ती पार्लिमेन्टेरियनहरूले त गर्नु पऱ्यो नि।
हो।
त्यो यति धेरै कामको अगुवाई गरिसकेपछि अब पब्लिकहरू पनि अब उज्यालो स्विच अन गर्दाखेरि पनि नरेश भण्डारी देख्छन्,
धारा अन गर्दाखेरि पनि नरेश भण्डारी देख्छ।
मलाई धारा अन गर्दा पनि नरेश भण्डारी देख्छन्, बिरामी पर्दाखेरि पनि नरेश भण्डारी देख्छन्, डक्टर चाहिँ तपाईँको पोसाकमा चाहिँ सेतो हिउँमा सेतो अप्रोन लगाएको मान्छेमा नरेश भण्डारी देख्छन् होइन, जस्तो हो।
हो, डक्टर देख्दाखेरि। हो हो। तर मतपत्रमा देखेनन्, देखेन।
तर मतपत्रमा देखिएन क्या हेर्नुहोस् होइन।
हो, यो कता कता तपाईँ
तर फेरि सङ्ख्या पुगेन, फेरि त्यो मतलब पब्लिकले भन्ने पनि होइन, केही होइन, केही मत होइन
देख्दै देखेन भनेको होइन, केही सङ्ख्या कम भयो। त यो बिचमा जति पनि ग्याप रह्यो यसमा सोसियल मिडिया म्यानिपुलेसनले पनि ठुलो रोल प्ले गरेको जस्तो महसुस तपाईँले पनि हुन्छ होला।
गर्यो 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 हो हो हो।
त्यसमा कहीँ कतै हामी चुक्यौँ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यसमा अब त्यही हो, खास गरी मलाई हराउने उद्देश्यबाट मैले अघि भने अघोषित तारा भर्सेस सारा जस्तो भइदियो क्या जुम्लामा चाहिँ। 10,600 गत 79को निर्वाचन बोर्ड ल्याएको एमाले अहिले समानुपातिकमा जम्मा चाहिँ 650मा खुम्चियो कि 4,000 मत गुमाएको छ कि उसले।
हो।
उम्मेदवारले 4500 मात्रै ल्याउनु भएको छ कि अहिले।
हो, सबै अरूतिर गयो।
अब कङ्ग्रेस जस्तो पार्टी होइन 7000 मात्रैमा खुम्चिएको अवस्था छ। त्योबाट हेर्दाखेरि मलाई एक हिसाबले के लाग्छ भने अब यत्रो संसारै एउटा त अब यो अहिलेको चाहिँ तपाईँको यो भाइरल ट्रेन्ड छ होइन, यो छ नि त अहिले मिडिया मेनिपुलेसन पनि भयो होइन।
हो हो, भयो।
मलाई चाहिँ परास्त गर्नुको लागि तपाईँले हेर्नुभयो, म चाहिँ सकभर बोल्न चाहन्थेन, बिएल भन्ने न्युज धारावाहिक ढङ्गले मेरो विरुद्धमा लाग्यो क्या। हेर्नुहोस्, त्यस्तो पनि मिडिया चाहिँ बडा राष्ट्रिय मिडिया अचम्म लाग्यो मलाई।
हो,
लगातार उसले नरेश भण्डारीले बुथ क्याप्चर गर्दैछ, नरेश भण्डारीले यो गर्यो, नरेश भण्डारीले ऊ गर्यो भनेर पुरै मेरो विरुद्धमा खनियो। त्यो चाहिँ एकोहोरो लगातार।
एकहोरो।
अब यस्तै पनि भयो। त्यही इलेक्सनको दिन पनि मेरो चाहिँ ओडाको अर्को बुथमा बम राखिएको छ भनेर अफवाह फैलाइयो। कहिलेकाहीँ मलाई यो के हो भन्ने लाग्छ क्या, त्यो के फालेको रहेछ, अब आर्मीले पनि बम डिस्पोजल हुँदैछ भनेर लागिरहेछ त्यहाँ। हेर्नुहोस्
मतदान केन्द्रमै।
हो, अब अघिल्लो दिन बिएल न्युजले 2 दिन अगाडि नरेश भण्डारीले बुथ क्याप्चर गर्दैछ भनेर लेखाएको छ, फोटै राखेर के।
अर्को दिन बम छ भनेर आउँछ।
निर्वाचनको दिनमा चाहिँ बम छ भनेर आउँछ, आर्मी पनि पुरै चाहिँ तपाईँको वरिपरि त डिस्पोजल गर्ने भनेर लागेको छ। हेर्नुहोस्, जिल्लाभरि चाहिँ नरेश भण्डारीको चाहिँ वडामा चाहिँ बम छ भनेर अफवाह फैलाइएको छ। अनि 2 बजेपछि 3 बजेपछि कङ्ग्रेस र एमाले भित्रको चाहिँ तपाईँको सर्कुलर गरिएको छ कि अब भोट चाहिँ रुखमा हाल्नु पऱ्यो, उमा हलोमा हाल्नु पऱ्यो। करिब करिब हाम्रो जित चाहिँ सुनिश्चित भइसकेपछि म जुन बुथमा देख्छु नेकपा मात्रै कार्यकर्ताहरू छन्। हरेक मतदान केन्द्रबाट ल एकदम सोचेभन्दा राम्रो छ मत भन्नुभएको छ। हामीले 15,000को अनुमान गरेका छौँ। त्योबाट हेर्दाखेरि अब यो सबैतिरबाट एक खालको चाहिँ अब घेराबन्दी, तारा वर्षे सारा पनि भयो।
हो
र अब हामीले अब खास गरी हामीभित्र पनि केही मतहरू बाहिर गए, केही मतहरू चाहिँ त्यसको परिणाम चाहिँ अब यो पराजय बेहोर्नु पऱ्यो। तर मैले यसलाई अर्को राम्रो सम्भावनाको लागि पनि पराजय हुनसक्छ, म यसरी लिन्छु कि यो पराजय खालि अतीतमुखी हुने भन्दा पनि, पुरै आँसुको सागरमा डुब्ने भन्दा पनि अब थुप्रै म के सम्झिन्छु भने दुःख पनि लाग्छ मलाई, म हारेको भन्दा पनि मेरा सपोर्टरहरू, शुभचिन्तकहरू ओहो बेहोस हुनुभएको छ कि, हेर्नुहोस् फेन्टै हुनुभएको छ कि, र घरबाट निक्लिनु भएको छैन।
हो हो हो, जसले विश्वास गरेर मत दिनुभएको थियो। हो।
उहाँहरूले भन्नुभएको छ कि जुम्लामा अरू पार्टी रहेनन्, अब तारा रह्यो कि रुख रह्यो, देखि हलो रह्यो। यी जम्मै नेताहरू भनेका कार्यकर्ताका टाउको बेच्न चाहिँ को लागि चाहिँ नेता बनेका रहेछन् यिनीहरू। अरू पोलिटिकल पार्टीहरूको चाहिँ तपाईँको झन्डा चाहिँदैन, अब पार्टी चाहिँदैन, किन चाहिँ तपाईँको कार्यकर्ताको टाउको बेच्ने पार्टी चाहियो
किन चाहियो? हो।
भनेर अहिले बहस गरिरहनु भएको छ। र धेरै साथीहरू पब्लिकहरू घरबाट निक्लिनु भएन। र मलाई तपाईँलाई म भन्छु, दलित समुदाय जसलाई मान्छेहरूले एउटा आरोप लगाएका छन्, तथ्यहीन आरोप, पैसामा बिक्छन् भनेर, तर त्यही दलित समुदायका अगुवाहरूले, पब्लिकहरूले मलाई 1,80,000 रुपियाँ दिनुभयो कि
चुनावको लागि।
चुनावको लागि तपाईँ जित्नुपर्छ भनेर। 1,80,000 कार्यक्रममा। हामी त्यो आरोपलाई पखाल्न चाहन्छौँ, आरोपलाई हामी चाहिँ खण्डन गर्न चाहन्छौँ।
तपाईँबाट लिनुपर्ने ठाउँमा उल्टो उहाँहरूले दिनुभयो।
अहिले दलित समुदायले पैसा खाँदैन, पैसा सहयोग गर्छ राम्रो क्यान्डिडेटलाई।
हो हो
एकजना ड्राइभरलाई, एउटा सिजाको कार्यक्रम ड्राइभरले मलाई, एउटा श्रमिकले मलाई 12,000 रुपियाँ दिनुभयो कार्यक्रममा। भनेपछि एकदमै गरी खाने मान्छेहरूले सहयोग गर्नुभएको छ र ठुलो अपेक्षा थियो उहाँहरूको, अब जुम्ला बन्छ है, नरेश भण्डारीले न्याय गर्नुपर्छ। मैले अघि भने अँध्यारो विरुद्धको लडाइँको नेतृत्व नरेश भण्डारीले गर्यो, मृत्यु विरुद्ध जीवन दिने एउटा चाहिँ तपाईँको त्यस क्षेत्रको प्रतिष्ठानको नरेशले गर्यो।
हो
स्वास्थ्य, शिक्षा, रोजगार र विद्युतीकरण, खानेपानी हरेक ठाउँमा चाहिँ मेहनत गरेको छ, ऊ जनताको लागि लडिरहेछ, उसले जित्नुपर्छ भनेर उहाँहरू एकदम चाहिँ तपाईँको पीडा भावनाले म अलि बढी त्यसले दुखी बनायो कि हेर्नुहोस् मलाई। म हार्ने कुरा त अब खासै मैले ठुलो मानेको छैन। मलाई के लाग्छ भने यो मेरो हारले एउटा ठुलो जित जन्माउँदैछ कि, यो राम्रोको लागि हो कि भन्ने मलाई अहिले पनि त्यो फिल भएको छ। म मत परिणाम आइसकेपछि पनि मैले हारेको जस्तो लागेन कि, अहिले पनि मैले हारेको होला र अहिले पनि त्यो लाग्छ कि तपाईँसँग बोल्दैछु, कुरा गर्दैछु, त्यस्तो रह्यो।
हो। यो किन पनि होला जस्तो लाग्छ भने जति पनि जनता तपाईँले देख्नु भएको छ, जनताले तपाईँलाई अहिले पनि नेता मानेकै छन्, सम्बोधन त्यही अनुसारले विश्वास त जितेर आएका भन्दा पनि बढी आशा त तपाईँप्रति होला नि त जनताको।
हजुर, हो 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 हो, एकदमै त्यो विश्वास मरेको छैन,
हो, त्यसले गर्दाखेरि पनि तपाईँलाई अझ धेरै जिम्मेवार बनाएको होला।
अहिले बनाएको छ।
हो, फेरि
हो, बनाएको छ। म पनि अस्ति बालेन सँग पनि मैले भने कि शुभकामना दिँदाखेरि हिजो मधेस ज्ञान लिएर पहाड उक्ल्यो, त्यो मधेसीहरू, मधेसवासी दाजुभाइहरू जो गाउँ गए त्यहाँको आलु खाए क्या उनीहरूले, गाउँमा बसेर कोदाको रोटी खाए जनतासँगै,
हजुर। हो। हो।
त्यहाँको छोराछोरीहरूले पढायो क्या, त्यहीँ बसेर पढायो नि त होइन।
हो।
अब उनीहरूले त्यहीँ ज्ञानको चाहिँ ज्योति बाले तपाईँको, र अहिले त्यही समुदायको एकजना छोरा अहिले प्रधानमन्त्री हुनुहुन्छ। अब कर्णालीको लागि उहाँले के गर्ने? अब कर्णालीको लागि उहाँले चाहिँ जसरी ज्ञान लिएर जानुभएको थियो उहाँहरूको आफन्तहरू, अहिले उहाँ चाहिँ एउटा अधिकार लिएर जानु पऱ्यो कर्णालीमा होइन।
हो।
खास गरी कर्णाली र मधेसको पीडा त उस्तै छ त होइन, धेरै फरक छैन क्या त्यो।
हो।
भूगोल फरक होला, रङ फरक होला, तर पीडा त समान छन्। म उहाँलाई यहीँ यो पोडकास्ट मार्फत भन्न चाहन्छु, तपाईँ एकपटक अस्ति पनि भन्नुभएको छ कर्णालीका सुइना हाम्रा सुइना भन्नुभएको छ उहाँले कर्णालीमा गएर।
हाम्रा छैन। हो।
अन्त राजसभाले कर्णालीबाटै उसले आफ्नो चाहिँ भाषापत्र पनि सार्वजनिक गर्यो।
हो।
त्यो भएर कर्णालीलाई उहाँले चाहिँ तपाईँ विषय अधिकार दिनैपर्छ। मैले तिनवटा विधेयकहरू म जनताको बिचमा बोकेर हिँडेको थिएँ। एउटा सिजा खस सभ्यता विधेयक, जुन विधेयक मार्फत चाहिँ कर्णालीको स्वाभिमान, कर्णालीको समृद्धि, कर्णाली भनेको जुम्ला भनेको मातृ र दात्री जिल्ला हो भनेको थिएँ मैले चुनावमा। माग्ने जस्तो छ नि अहिले माग्नेको व्यवहार गरिएको छ।
हो। हो।
हाम्रो यो मानसिक दासत्वबाट पनि मुक्त हुन जरुरी छ कि जुम्ला माग्ने हो, कर्णाली माग्ने हो। मैले भनेको छु दाता र मातृ र दात्री प्रदेश हो कर्णाली, मातृ र दात्री जिल्ला हो।
हो।
किनभने भाषा, सभ्यता, संस्कृति दिनेहरू कहिले पनि माग्ने हुन सक्दैन।
माग्ने हुँदैनन्।
आमा कहिले पनि माग्ने हुन सक्नुहुन्न।
हो।
छोरो जतिसुकै चाहिँ तपाईँ भोलि चाहिँ तपाईँको धनाढ्य भए पनि विनोद चौधरीको आमा त माग्ने हुन सक्नुहुन्न नि त होइन।
माग्ने हुनु।
अथवा बालेन, प्रधानमन्त्री बालेनको आमा चाहिँ माग्ने हुन सक्नुहुन्न। मानसिक भौतिक हिसाबले त उहाँहरू अगाडि हुनु होला नि त।
जतिसुकै गरिब भए पनि। हो।
त्यसो हुँदाखेरि कर्णाली चाहिँ दाता जिल्ला हो, प्रदेश हो।
हो।
जुम्ला दाता जिल्ला हो, मातृ जिल्ला हो। त्यसो हुँदाखेरि डक्टर दिने भयो त मातृ त भइसक्यो त, दात्री त भइसक्यो नि, डक्टर दियो होइन यो देशलाई, दात्री भयो।
हो।
तपाईँले हेर्नु भने गत सालको लोकसेवामा सबभन्दा बढी जुम्ली छोराहरूले चाहिँ तपाईँको नाम निकाले गत सालको लोकसेवामा, जबकि लोक चाहिँ तपाईँको सरकारी सेवा उनीहरूका निम्ति आकाशको फल जस्तो थियो विगतमा।
हो।
त्यो भएर ब्युरोक्राट दिने जिल्ला दात्री भयो कि त्यो जडीबुटीदेखि लिएर चाहिँ धेरै कुराहरू दिइरहेको थियो। मातृ र दात्री जिल्लाको रूपमा जुम्लालाई स्थापित गर्नुको लागि अपिल गर्छु। र यो आविष्कार विधेयक मैले महावीर पुनलाई पनि मैले चाहिँ भनेको थिएँ विधेयक दर्ता गर्दाखेरि, मैले विधेयक चाहिँ दर्ता गरेको छु। मैले चाहिँ स्टेफन हकिङ देखिरहेको छु कर्णालीको युवाहरूको अनुहारमा होइन, थोमस अल्भा एडिसन देखिरहेको छु मैले। र त्यस्तो युवा हामीलाई चाहिएको छ कि आविष्कार चाहिँ सेन्टरमा पस्यो भने दारी जुङ्गा पनि नकाट्ने कि ब्रस पनि नगर्ने, केही दिन
फोकस्ड हुनु पर्यो।
कपडा पनि चेन्ज गर्ने, त्यो बेड यस हामी छलफल गरिरहेको छ नि, कुर्सीमै निदाउने,
हो।
रिजल्ट आएपछि मात्रै दारी काट्ने क्या त्यो। त्यस्तो युवाहरू चाहिएको छ। त्यो अभि तर आइडिया लिएर आऊ, पैसा लिएर जाऊ र तिमीहरूको प्रडक्ट चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ राज्यले सेल गरिदिन्छ भन्ने कन्सेप्ट हो कि मेरो त्यो। खालि चक्लेट पिपल बेचेर मात्रै त राष्ट्र त समृद्ध हुँदैन नि।
हुँदैन हो।
राष्ट्र समृद्ध हुनुको लागि आइडिया चाहिँ तपाईँको आविष्कारहरू बेच्नु पऱ्यो क्या दुनियाँलाई। त्यसो हुँदाखेरि मैले त्यो कल्पना गरेर विधेयक चाहिँ दर्ता गरेर म उहाँलाई भन्छु यो विधेयक अब ल्याउनु छ, सङ्घबाट ल्याउनु पऱ्यो, सिजा सभ्यता विधेयक पार। र माउन्टेन युनिभर्सिटी जुम्लामा चाहिँ निर्णय गरेको थियो प्रदेश सरकारले, कार्यान्वयन गरेन। प्रदेश सरकारले गरोस्। म हेमलाल कँडेललाई भन्छु त्यो विधेयक कहाँ थन्क्याउनु भएको छ तपाईँले? तपाईँले चाहिँ जुम्लामा गर्ने भनेर, किनभने माउन्टेन इकोलोजीदेखि लिएर माउन्टेन पोसिबिलिटिजहरूलाई, सम्भावनाहरूलाई त्यसले चाहिँ तपाईँको नेतृत्व गर्ने गरी एउटा युनिभर्सिटी चाहिएको छ। एक थान चाहिँ जनरल युनिभर्सिटी थपेर नेपालमा कुनै अर्थ छैन, तर त्यो विश्वभरिको त्यो माउन्टेन क्षेत्रको चाहिँ ज्ञान दिने एउटा विश्वविद्यालय चाहिएको छ। त्यो जुम्लामा निर्णय भएको छ, त्यो कार्यान्वयन गर्नु पऱ्यो। तपाईँले यदि सक्नुहुन्न भने त्यो विधेयक चाहिँ तपाईँको सङ्घतिर पठाइदिनुहोस्। र सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई पनि म भन्छु कि अब एउटा युनिभर्सिटी जुम्लामा माउन्टेन पर्वतीय विश्वविद्यालय स्थापना गर्नुको लागि तपाईँले चाहिँ विधेयक दर्ता गराइदिनुहोस्, पास गरिदिनुहोस्। र थुप्रै त्यहाँका सम्भावनाहरू छन्, त्यसलाई चाहिँ मतलब सार्थकता ल्याउनको निम्ति तपाईँहरूको भूमिका चाहिन्छ। र 11,635 जनताको म्यान्डेट र कतिपय भोट हाल्न चाहँदा चाहँदै पनि नपाएका अथवा नदिएका विभिन्न प्रभावमा होइन, भोट हाल्नबाट वञ्चित गराइएका, अर्को चिन्हमा हाल्न लगाइएका ती सम्पूर्ण मतदाताहरूप्रति मेरो जिम्मेवारी छ, मेरो सहानुभूति छ।
भोट हाल्न नपाएका। हो।
र एकपटक चाहिँ उहाँहरूलाई पनि हेरेर चाहिँ राज्यले, सरकारले एड्रेस गरोस् र कर्णालीलाई मातृ दात्री जिल्लाको रूपमा, प्रदेशका रूपमा, जुम्लालाई जिल्लाका रूपमा स्थापित गरोस्। र पटक पटक मैले दोहोऱ्याएको पनि छु, होइन भने कर्णालीभित्र विद्रोह स्टोर भइरहेको छ, त्यो विद्रोह विस्फोट हुन सक्छ।
त्योभन्दा पहिला नै बरु।
पहिला नै त्यसलाई सम्बोधन चाहिँ गरिन पर्दछ भन्ने नै हो मेरो चाहिँ।
हो। कता कता कर्णाली विकास नहुनुमा कर्णालीका नेताहरू नै बाधक हुन् भन्ने कुरा पनि सुन्नमा आउँछ। यो आरोप कत्तिको सही हो जस्तो लाग्छ?
हो, तपाईँले भने यो पनि हो। हाम्रो दास मनोवृत्ति, अहिले भने नि मानसिक दासत्व, हामी केही पनि गर्न सक्दैनौँ।
हो।
स्वास्थ्य विज्ञान हुनुभन्दा अगाडि त्यहाँ एउटा स्कुल त चल्दैन, कहाँ स्वास्थ्य विज्ञान चल्छ भन्ने मानसिक हो हारिसके।
मान्छेले मानसिकतामा पहिले नै हारिसकेको छ।
र त्यो स्वास्थ्य विज्ञान सुरु गर्दाखेरि आत्मदाह गरिदिन्छौँ भन्ने नेता पनि थिए कर्णालीकै, पास भयो भने हामी आत्मदाह गरिदिन्छौँ।
अहिले जिउँदैछन् कि गरिसके?
हो त्यस्तो छ कि। त्यसो हुँदाखेरि के भयो भने तपाईँले भने जस्तो गुलामी गर्ने
हो। मान्छेसँग भिजनै छैन।
भिजनै छैन, पहिलो भिजन छैन।
हो। हो।
दोस्रो केन्द्रका नेताहरूसँग आएर त्यहाँका सक्षम इमान्दार नेताहरू जो छन् नि, उनीहरूलाई कमजोर बनाउनका निम्ति सौदाबाजी गर्ने, राइट इस्युमा चाहिँ उनीहरू नबोल्ने र राजनीतिलाई यो जीवन गुजार्ने माध्यम बनाउने, पेसा जस्तो, जागिर जस्तो कि।
हो। हो।
त्यो भए हुनाले त्यहाँको पोलिटिसियनहरू पनि एक हदसम्म दोषी छन् र अर्को चाहिँ निर्वाचन प्रणाली पनि दोषी छ। पपुलेसन हुन्छ, टाउको मात्रै गन्छ नि त्यो,
हो।
भोट चाहियो क्या, पार्टीहरूलाई भोट चाहियो, सरकार बनाउनु त भोट चाहियो, त्यहाँ टाउका कम छन् त्यहाँ
हो। हो।
होइन। त्यसो हुँदाखेरि के भइरहेछ भने अब त्यहाँ राष्ट्रिय राजनीतिको मूल प्रवाह आउन धेरै गाह्रो छ त्यहाँको नेताहरूलाई। अब हुम्ला जानु पऱ्यो भने चाहिँ थाइल्यान्डभन्दा महँगो छ।
धेरै महँगो छ,
एकपटक हुम्लाको, जुम्लाको अथवा चाहिँ भनौँ न डोल्पाको नेता काठमाडौँ आउनुको लागि उसले 1 लाख रुपियाँ खर्च हुन्छ मिनिमम।
मिनिमम पनि। हो।
अब काठमाडौँमा आएर चाहिँ तपाईँको 1 लाख खर्च गरेर चाहिँ कतिपटक आउने?
सम्भावना पनि छैन।
त्यो निर्वाचन प्रणाली, राज्यको नीतिले पनि कर्णालीको मान्छेहरूलाई चाहिँ तपाईँ त्यहाँको चाहिँ छोराछोरीहरूलाई नेता बन्न रोकिरहेछ कि
हो। त्यसले विकास हुन दिएको पनि छैन।
छैन कि?
भिजनकै कुरालाई हेर्दाखेरि मलाई आफ्नै गृह जिल्लासँग चाहिँ जोड्न मन लाग्छ, जाजरकोट, जसले चाहिँ तिन तिन पटक हाम्रो शक्तिबहादुर बस्नेतले नेकपाबाट लिड गर्नुभयो र उहाँले हरेकचोटि जब सरकारमा आउनुहुन्थ्यो कुनै न कुनै पोजिसन पाउनु पनि भयो। तपाईँहरू आफैले पनि थाहा छ त्यो, उहाँहरूले चिन्नुहुन्छ, समकक्षी हुनुहुन्छ तपाईँहरू सायद होइन। तर पनि अहिले हाम्रो उहाँको जिल्ला अस्पताल त बनेको छ, तर त्यो जिल्ला अस्पतालमा गएर तपाईँले भिडियो एक्सरे गर्नु भने क्लियर भिजन भएको एउटा एक्सरे पनि पाउनु हुँदैन। यो विडम्बना अहिले पनि कर्णाली जाजरकोटमा हामीले देख्न सक्छौँ। चाहेको भएदेखि त त्यहाँ पनि त धेरै प्रगति हुन सक्थ्यो, आँटेको भएदेखि गर्न सकिन्छ भन्ने माइन्डसेट भएको भएदेखि पावर सत्ता नपुगेको त होइन।
ठिक हो उहाँ,
यहाँ मान्छेको इच्छा शक्ति नै नभए हो कि।
ठिक हो उहाँ। अब मेरो नेता नै हो उहाँ चाहिँ होइन। अब उहाँ एउटा अनेस्ट, अनेस्ट, एकदम इमान्दार र भिजनरी पनि हो फेरि उहाँ चाहिँ खास।
व्यक्तिगत हिसाबले एकदमै राम्रो मान्छे भनिन्छ हो, तर कहाँ देखियो भिजन भन्ने कुरा हो।
उहाँको अलिकति कहाँनिर उहाँको चाहिँ अब तपाईँले भने जस्तो अब केही स्ट्राटेजिक काम चाहिँ उहाँले गर्न खोजेको देख्छु मैले। खास गरी त्यो जगदुल्ला, सरी के अरे जगदुल्ला पछिल्लो बजेट निकास उहाँले गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ जाजरकोटमा त्यो एउटा हाइड्रो पावर छ नि, ऊ
उता हाम्रो नलगाडको
नलगाड हाइड्रो पावरको पहल, अनि
त्यो पनि त आजभन्दा कति वर्ष पहिला मौजदा वितरण भइसक्दाखेरि पनि त काम सुरु हुन सकेको छैन,
त्यो अलि ढिलो चाहिँ भयो। त्योको उहाँले अलिक परिकल्पना अनि अब बाटोहरू यसो हेर्दाखेरि अलिकति हाइड्रोमा केही
कामको अत्तोपत्तै छैन नि त अहिले पनि। 15 वर्षको परिकल्पना अहिलेसम्म कार्यान्वयन भएको छैन भनेपछि
नै उहाँले अब उहाँको कहाँनिर तपाईँले भने जस्तो गुनासो पब्लिकको चाहिँ छ, त्यहाँ छ, थिएन थिएन
नत्र अहिले उहाँ रिप्लेस हुनुपर्ने ठाउँ नै थिएन नि। हामीले पनि त विकल्प छैन शक्ति बस्नेतको भनेर भने हो नि त, तर विकल्प निस्कियो।
हो हो। उहाँको अलि पहल कदमी लिनुमा केही अभावहरू रहे कि जस्तो लाग्छ मलाई पनि, तपाईँले भने जस्तो त्यो खालको छ। त्यसो हुँदाखेरि अब समग्रमा कर्णालीलाई अब तपाईँले भने जस्तो अब त्यो यो सिस्टमले के यो नेता बन्नबाट रोकिरहेको अनुभूति हुन्छ कि मलाई हेर्नुहोस्।
यसलाई कसरी परिवर्तन गर्न सकिन्छ?
त्यसको लागि फर्टाइल, अब यसको लागि मैले अघि भने जस्तो अब कर्णालीलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो, हो हेर्नु पर्यो, हो सिम्पेथी होइन, सहानुभूति होइन, त्यसलाई चाहिँ अधिकार, कर्णालीवासीको अधिकारलाई स्थापित चाहिँ र सम्भावनाहरूलाई।
यसलाई सम्भावनाको रूपमा हेर्नु पर्यो, सिम्प्याथीको रूपमा होइन। हो हो हो।
तपाईँले जस्तो यहीँ जोडौँ, अब खस साम्राज्यको राजधानी हो कर्णाली, एउटा भाषा सभ्यताको एउटा केन्द्र पनि हो।
हो हो।
यसैसँग म जोड्छु, मलाई के लाग्थ्यो भने अब अलिकति हाम्रो खस आर्यहरू अलिकति दुखी पनि हुनुहोला, अलि कालो वर्णका मधेसीहरू चाहिँ शिक्षा लिएर गए,
गए।
तर हाम्रो जस्तो अनुहार भएका हाम्रा दाजुभाइहरू शासन गर्न गए कि
हो।
सिडिओ भएर गए, अञ्चलाधीश भएर गए है। मलाई लाग्ने के हेर्दाखेरि हाम्रै जस्तो देखिन्छन्। त्यहाँ गएपछि हामी यहीँबाटै गाउँ भन्छन् मन्त्रीहरू, प्रधानमन्त्रीहरू भन्दाखेरि के कर्णाली गएपछि त हाम्रो पुर्खा यहीँबाटै गयो भन्छन् नि उनीहरू।
भन्दाखेरि हो।
तर अहिले अलिकति डक्टर भएर गएका छन् अहिले के त्यो पनि एप्रिसिएट गर्नुपर्छ, किनभने सेवा।
हो।
त्योभन्दा अगाडि विगतमा के हुन्थ्यो भने शासन गर्न जाने त्यो एउटा स्थिति थियो कि त्यो भएर अब त्यो मानसिकताबाट उन्मुक्त हुनु पऱ्यो क्या यहाँको लिडरहरू चाहिँ। कर्णाली हाम्रै हो, पुर्खाहरूको थलोलाई त रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन।
हो।
मैले त्यो भएर सिया सभ्यता विधेयक दर्ता गर्नुको कारण के थियो भने सङ्घले पनि सैद्धान्तिक सहमति दिएको छ क्याबिनेटले यहाँको होइन। पछि चाहिँ अब दुर्भाग्य केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रमाणीकरण गरिदिनु भएन, पछि त्यो गरिदिएको भए त्यो एउटा पोजिटिभ हुन्थ्यो।
हो।
प्रचण्डको पालामा सैद्धान्तिक सहमति दिने निर्णय भयो क्याबिनेटबाट, तर उहाँले रोकिदिनु भयो
फरक पर्थ्यो। केपी ओलीले।
हो। अब यो प्रवृत्ति चाहिँ अन्त्य गर्नु पर्यो, अब गर्नु पर्यो। र कर्णालीलाई अब मैले त्यो भन्नु खोजेको के थिएँ भने चाहिँ तपाईँ विधेयक दर्ता पास भयो भने कर्णालीमा आऊ, जुम्लामा आऊ, तिमीहरू पुर्खाको थलोको एक मुठी माटो र एक अञ्जली पानी लिएर जाऊ। यदि यो लियो भने 100 वर्ष बाँच्ने सपना त देख्न सकिन्छ नि त।
मजासँग।
पुर्खाको माटो पानीमा स्टेन हुन्छ क्या त्यो एउटा सपना। त्यसो हुँदाखेरि खस र गैर खस चाहिँ मान्छेहरूलाई रिसर्च गर्न आऊ पनि भन्न सकियो नि। अब सिजामै तपाईँ खड्का थर तपाईँको खस भिलेजमा खड्का हाउस हुन्छ क्या त्यहाँ होइन।
हजुर।
तपाईँ खड्का देशभरिको खड्का जानुभयो भने त त्यही हाउसमा बस्ने नि, तपाईँहरूको त्यो वंशावली पनि हुन्छ त्यहाँ। यो देशको निर्माणमा योगदान गर्नेहरू खड्काको फोटो पनि राखिदिउँला, बाह्रै छ, सबै कुरा थाहा हुन्छ।
आफ्नो संस्कृति के रहेछ, उत्पत्ति कसरी भएर रहेछ भन्ने कुरा पनि थाहा हुने भयो।
मेरो एउटा कल्पना थियो टुरिज्म प्रमोट गर्ने कि होइन, एउटा कल्चरल टुरिज्म गर्ने, रिसर्च पनि जान्छन् मान्छेहरू। त्यो भएर त्यति धेरै सम्भावनाहरू छ। त्यो सम्भावनालाई चाहिँ चुम्न सकियो भने त्यस पछाडि त्यहाँ पावरफुल हुन्छन् कि। अब जस्तो काठमाडौँको राजधानी तपाईँले सारिदिनुहोस् त, एकचोटि दाङ पुर्याइदिउँ नि त, अनि काठमाडौँको मान्छेहरू के हुन्छ? लिडर त त्यहीँकै बन्छन् होला नि त। एकचोटि जुम्ला सारिदिउँ नि त।
हो।
मैले भनेको थिएँ कि सांस्कृतिक राजधानीको सम्भावना त छ त जुम्ला, गरौँ नि त बहस। अब मलाई चुनावमा मैले बुझेको थिएँ, बोलेको थिएँ, मैले के पनि भनेको थिएँ भने यो सांस्कृतिक राजधानीको एजेन्डामा मलाई भोट नहाल्नु होला।
त्यही एरियामा विकास पनि भइहाल्छ फेरि।
आलोचना त हुन्छ नि, सांस्कृतिक राजधानीको एजेन्डाले उ गरेर जित्यो भन्ने त हुन्छ नि त। त्यो भएर अहिले म के चाहन्छु भने सांस्कृतिक राजधानीको बहस गरौँ त, जुम्लामा गरौँ,
मान्छे बसको लागि तयार होला नि त।
हो गरौँ न एकचोटि, न्याय गर्ने हो भने कर्णालीलाई छलफल गरिरहेछौँ हामीले। त्यो भए हुनाले कुनै पनि सेन्टर भएन भने के हुँदो रहेछ भने चाहिँ तपाईँको यो त्यो मर्दो रहेछ क्या, डेथ सिटी हुँदो रहेछ। ठुल्ठुला सिटी पनि मरेका छन् नि त। सेन्टर खोजिदिँदाखेरि के तपाईँले काठमाडौँको सेन्टर खोजिदिनु भने काठमाडौँ त त्यसो भए मर्छ त, अहिलेको यो चार्मिङ त रहँदैन। त्यो भएर कर्णाली सेन्टर नहुनुको परिणाम कर्णालीको नेता नजन्मिने, कर्णालीको विकास नहुने कारण यही हो कि
नजन्मिने, नहुने। त्यसमध्ये पनि मेजर कुरा भनेको चाहिँ हाम्रो कर्णाली यति महत्त्वपूर्ण छ है भनेर भिजन देखाउन नसक्नु।
नसक्नु र त्यो भिजनलाई कार्यान्वयन गर्नुको लागि विद्रोह गर्न नसक्नु।
तर पछिल्लो समयमा कर्णाली हो मेजर कुरा त्यो
विद्रोहदेखि डराउनु पनि हो कि त्यसलाई इम्प्लिमेन्ट गर्न त चाहिँ तपाईँको जोखिम पनि लिनु पऱ्यो नि त।
पर्यो,
भिजन त आफै एप्लाई त हुँदैन, त्यसको लागि त रिस्क लिनु पऱ्यो कि।
हुँदैन।
त्यो भएर के रहेछ भने पावरफुल पहिला थियो त हाम्रो, मैले अहिलेसम्म जे भने नि एउटा पर्सपेक्टिभले पावरफुल ठाउँबाट पावरफुल मान्छे जन्मिन्छ भन्ने थियो नि त।
हो।
यसलाई के कसरी उल्ट्याउनु पऱ्यो भने पावरफुल मान्छेले अब पावरफुल ठाउँ बनाउनु पऱ्यो कि। अब हामीले अब कर्णालीको मान्छेले अब त्यता लाग्नु पऱ्यो कि। अब सचिव हुन्छ, अब सचिव त कमै एक दुईजना होला नि अहिले, यतै बस्ने कि।
हो, मान्छे
कर्मचारी हुन्छ, दुर्गम कोटामा कर्मचारी हुने खोज्ने, तर काठमाडौँ बस्ने, कन्ट्रिब्युटै नगर्ने कि त्यहाँको लागि चाहिँ।
हुँदाखेरि दुर्गुण खोज्ने, तर दुर्गम नजाने, काठमाडौँ बस्ने, हो, कन्ट्रिब्युटै नगर्ने।
अथवा अलिकति उठ्यो भने काठमाडौँ बस्ने, त्यो माया मारिदिने, भोट हाल्न मात्रै, भोट प्रभावित गर्न मात्रै जाने कि, जान्छन् फेरि उनीहरू।
भन्दाखेरि चाहिँ कर्णालीमा केही छैन भन्ने उनीहरू नै हुन् फेरि।
हो हो, चुनावमा आफ्नो शर्त अनुकूल उनले के गर्छन्, म्यानुपुलेट गर्छन् कि मान्छेहरूलाई। किनभने एउटा सेन्टर त बनाएको छ नि त त्यो मान्छे, एउटा सानो कम्युनिटी त छ उसको,
हो, छ।
त्यो खालको अवस्था छ अहिले चाहिँ।
अब लिडरसिपको कुरालाई लिएर अलिकति कुराकानी गरौँ। अब लङ टर्ममा तपाईँलाई के लाग्छ, नेपाललाई अझै पनि पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली मध्ये कुन नेताको चाहिँ एउटा लिडरसिप अझै आवश्यकता जस्तो लाग्छ तपाईँलाई?
ओके, मलाई अब तुलनात्मक रूपमा चाहिँ प्रचण्डको लिडरसिप जरुरी छ यो देशमा अहिले पनि। यो देशले अथवा नयाँ पुस्ताले अभिभावकको रूपमा, अहिलेको सरकारले पनि प्रचण्डलाई अभिभावकको रूपमा, एउटा पथ प्रदर्शकको रूपमा, एउटा लाइटको रूपमा, कि लाइट र इनर्जीको रूपमा पनि अझै पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि, होइन।
अझै पनि?
उहाँलाई चाहिँ एउटा चाहिँ अभिभावकीय भूमिकामा राखेर मुलुक अगाडि बढाउँदाखेरि मुलुकको हितमा हुन्छ, किनभने उहाँ एउटा रेभोल्युसनको आफै पनि क्रान्तिको एउटा चाहिँ नेतृत्व हो, होइन, एउटा चाहिँ होइन प्रकाश दिनुभयो क्रान्तिको, उहाँले एउटा नायकै हो, होइन। उहाँलाई चाहिँ सम्मान गर्दै उहाँको चाहिँ मतलब एउटा चाहिँ पथ प्रदर्शनमा अगाडि बढ्दाखेरि रासोपालाई पनि फाइदा हुन्छ, यो देशलाई पनि फाइदा हुन्छ। उहाँले चाहिँ कुभलो चाहिँ चेताउनु हुँदैन।
अब पार्टीभन्दा अलिकति पर सरेर निष्पक्ष लिडरसिपको कुरालाई मात्रै हेर्दाखेरि अझै पनि अब हामी फेरि जोडौँ, अबको आवश्यकता प्रचण्ड कि गगन थापा?
अबको आवश्यकता अब दुइटै प्रवृत्ति चाहिन्छ जस्तो लाग्छ मलाई व्यक्तिको हिसाबले, होइन। अब प्रचण्डको सुझबुझ, होइन, भिजन, मतलब गगनको ऊर्जा समायोजन गर्ने बेला हो, समायोजन गर्ने बेला हो।
झट्ट अब हामीले एउटै खोज्नु पऱ्यो भने
म त मेरो अब अध्यक्ष हुनुभयो, अहिलेसम्म उहाँकै पथ प्रदर्शनमा हिँडेको छु र फेरि उहाँले एउटा रेभोल्युसनको लिड गर्नुभयो, होइन।
हजुर।
र उहाँले चाहिँ अब अहिले पनि अब क्रान्तिकारी विचारको प्रवृत्तिको लिड गरिरहनु भएको छ, उहाँ नै हो अहिले चाहिने, होइन। तर मैले गगन थापालाई अब एउटा ऊर्जा स्पिरिटको हिसाबले, अब जेनेरेसनको पुस्ताको हिसाबले, सहायकको
हिजो हामी यही पोडकास्टमै डिस्कसन गरिराख्दाखेरि जति पनि पुरानो नेताहरू हुनुहुन्थ्यो उहाँहरूको मेन एजेन्डा भनेको चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने थियो भनेर डिस्कसन गऱ्यौँ कि हामीले।
हजुर
जुन बेलामा प्रचण्डले लिड गर्नुभयो त्यो बेलामा सिस्टम परिवर्तन गर्नुपर्ने थियो, जुन व्यवस्था थियो त्योबाट मानिस पीडित थिए, तर व्यवस्था त परिवर्तन भइसक्यो।
हो,
अबको समय भनेको चाहिँ अब परिवर्तन भइसकेको व्यवस्थामा अब त्यो व्यक्तिहरूको चाहिँ अवस्था परिवर्तन गर्नुपर्ने बेला छ। यो बेलामा पनि त्यति बेलाकै माइन्डसेट कतिको युजफुल होला भन्ने क्वेसन हो कि व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मानसिकता बोकेर आएका मान्छेहरूले अवस्था परिवर्तनमा परिवर्तन गर्नका निमित्त कति कन्ट्रिब्युट गर्न सक्लान् त?
यस्तो छ। अब अध्यक्ष प्रचण्डले अब गाइड गर्ने हो। अब लामो समय उहाँले कार्यकारी भूमिकामा रहेर निर्देशकको भूमिकामा रहनुपर्छ, रहेर अब मलाई लाग्छ धेरै प्रोडक्टिभ चाहिँ हुँदैन। उहाँले एउटा युगको नेतृत्व गरिसक्नुभयो होइन। अब उहाँले एउटा टिम बनाएर एक कार्यकाल को पनि अब छोटो समय हुनसक्छ। उहाँले चाहिँ आफ्नो नेतृत्वमा 3 in 1 अघि मैले भने युवा प्रौढ वृद्धको एउटा चाहिँ टिम, मेजर टिम बनाएर हस्तान्तरण गर्दा एउटा सन्देश पनि जान्छ र पार्टी र मुलुकको हितमा पनि हुन्छ। जस्तो हामी पनि अब सबभन्दा बढी पीडित पुस्ता भनेको हाम्रै हो, किनभने अब हामीभन्दा तलकोले अब एक प्रकारले अब उनीहरू चाहिँ इमर्जिङ अवस्थामै छन्, अब हामी बिचको पऱ्यौँ। हामी चाहिँ न चाहिँ स्ट्रेटिङमा पुग्न सकेका छौँ हामीहरू, न चाहिँ चित्त बुझाउने बाटो छ कि भर्खर सुरु गर्दैछौँ भन्नु पनि छैन,
हो, छैन, सकिसकेको छ। अब योभन्दा पर जाने ठाउँ पनि छैन।
ठाउँ पनि छैन। त्यो भएर छैन हामी यो त्यसो हुँदाखेरि बिचमा कि पिँधमा पनि भइएन, माथि पनि भइएन कि।
तर चित्तबुद्ध काम पनि गर्न सकेको छैन। हो,
तर सबभन्दा बढी भिक्टिम चाहिँ हामी भएको जस्तो फिल हुन्छ होइन। अब केही गर्न सकिन्छ भन्ने स्पिरिट, त्यो खालको ऊर्जा पनि हुँदाहुँदै त्यो खालको समस्या अब त्यो हुँदा
अब अहिले हाम्रो देशमा नयाँ राजनीतिक समीकरण आएको छ, नयाँ सरकार बनेको छ, यो सरकारप्रति कतिको आशावादी हुनुहुन्छ?
अब यो सरकारप्रति चाहिँ अब मैले अब शङ्काको सुविधा यो सरकारलाई दिन चाहन्छु, किनभने कतिपटक असफल प्रयोगशाला भइराख्ने मुलुक, अब देशलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउन सक्ने र अहिलेको जेनजी आन्दोलनको स्पिडलाई पक्ड्न सक्ने सरकार चाहिँ चाहिएको छ।
हो।
उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। Wait and see. म धेरै आशावादी त म छैन, तर म वेट एन्ड सीमा छु। मलाई शङ्काको सुविधा यसलाई प्राप्त छ।
अब अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहबाट पुरानो नेताहरूले सिक्नै पर्ने एउटा पाठ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेको पुस्ताले पूर्व नेताहरूबाट सिक्नुपर्ने।
बालेन्द्र शाह जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँबाट चाहिँ अब पुरानो पुस्ताको नेताहरूले सिक्नुपर्ने कुरा चाहिँ यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ है उहाँ तपाईँहरूले भन्ने खालको केही।
हजुर, ए अब बालेन्द्र शाहबाट सिक्नुपर्ने त खास गरी उहाँको त्यही हो। उहाँले अब अहिले जसरी चाहिँ अब प्रविधिको प्रयोग पनि गरिरहनु भएको छ होइन, यो सोसाइटीलाई आफूले चाहिँ जो सन्देश चाहिँ प्रवाह गर्नुको लागि अथवा गाइड गर्नुको लागि, आफ्नो विचार प्रवाह गर्नुको लागि उहाँले यो चाहिँ उहाँको एउटा सिक्नुपर्ने उहाँबाट र उहाँको टेक्नोलोजीको प्रयोग गर्नुपर्ने।
हो, टेक्नोलोजीको युज गर्नु पर्यो।
र दोस्रो कुरा उहाँ अलिक रिजर्भ पनि हुनुहुन्छ, त्यो भएर प्रस्तुतिमा चाहिँ अब अलिकति लगाम पनि चाहिने रहेछ भन्ने पनि हो। तर पनि उहाँको हो बोलेर हुँदैन, हो रिजर्भ पनि बस्नु हो, अलिकति चाहिँ त्यो रिजर्भ भएर अलिकति रहस्य सबै कुराहरू खोलेर पनि हुँदैन, कि रहस्यमा पनि गर्वमा पनि राख्नु पर्यो भन्ने हो।
धेरै बोलेर हुँदैन, कहिलेकाहीँ रिजर्भ बस्नुपर्छ, सिक्नु पर्यो।
तर बालेन शाहका पनि कतिपय स्ट्याटसहरू अलिकति अपाच्य पनि आए यो बिचमा चाहिँ प्राइम मिनिस्टर हुनुभन्दा अगाडि। तर प्राइम मिनिस्टर भइसकेपछि फ्रस्ट्रेसन होला त्यो होइन, तर प्राइम मिनिस्टर भइसकेपछि उहाँ अलिक रिजर्भ चाहिँ हुनुभएको छ है।
त्यो पनि एउटा फ्रस्ट्रेसनको समय
अब त्यसो हुँदाखेरि
तर हजुरले कतिको निहाल्नु भएको छ, जति पनि देशहरूमा जति पनि ठाउँहरूमा नयाँ खालको क्रान्ति भएका छन्, नयाँ खालको रेभोल्युसन आएका छन्, त्यस्तै रिजर्भ मान्छेहरूले लिएर आएका छन् जो चाहिँ त्यति धेरै इन्ट्रेक्ट गर्दैनन्, जो बढी एक्सन ओरिएन्टेड हुन्छन्।
हो
सायद नेपालमा पनि हामीले अब केही चमत्कारिक कामहरू देख्न सक्छौँ कि त?
नै अब यो अब केही सुधार चाहिँ हुन्छ होला होइन, हुनुपर्छ पनि, किनभने यत्रो म्यान्डेट इतिहासमा 2/3 मेजोरिटी अकल्पनीय हो नि त।
हो।
अकल्पनीय चाहिँ समर्थन रासोपाले चाहिँ प्राप्त गरेको छ होइन।
हो।
यो समर्थनको बोझले चाहिँ यो थिचिन हुँदैन रासोपा नेताहरू।
हो।
र मलाई के लाग्छ भने रासोपाभित्रको आन्तरिक चाहिँ तपाईँको जो द्वन्द्व, यो द्वन्द्वको कारणले गर्दाखेरि रासोपा चाहिँ मैले अघि भने जस्तो दुर्भाग्यपूर्ण नियति चाहिँ भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यो हजुर
योभन्दा पहिला पनि तपाईँको केपी ओलीको र प्रचण्डको दुईटाको जुन कोलाबोरेसन थियो, त्यो गठबन्धन पनि ऐतिहासिक थियो, धेरै लामो समय टिकेन।
हो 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 हो
र अहिले 2082मा आउँदै गर्दाखेरि बालेन शाह र रवि लामिछाने बिचको गठबन्धन हो नि त वास्तवमा, किनकि बालेन शाह आफैमा एउटा पार्टी थिए, रासोपा एउटा पार्टी थियो, यिनीहरूको कोलाबोरेसन जुन भयो र रिजल्ट हामीले सोचेको परिकल्पना कल्पना गरेको भन्दा परको आइदियो।
हो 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 हो।
यो चाहिँ कतिसम्म टिक्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ, यसमा के डाउट छ?
अब त्यही भएर मैले अघि भने अब यसमा अहिले केही सङ्केतहरू देखिरहेका छन् नि। अब अहिले सञ्चार माध्यमदेखि लिएर इन्टरनल उहाँहरूको स्वभावजन्य केही समस्याहरू पनि छन् होइन। दुईटै नेताको फरक व्यक्तित्व, स्वभावगत हिसाबले उहाँहरूको फरक पर्सनालिटीहरू छ।
हो।
अब योबाट हेर्दाखेरि अब उहाँहरू कति एउटै ट्रेनमा कति लामो समय चाहिँ यात्रा गर्न सक्नुहुन्छ। मेजर चाहिँ तपाईँको रासोपाको भविष्य यसैमा चाहिँ निहित छ, सरकारको भविष्य पनि उहाँ चाहिँ यसैमा निहित छ।
हो।
अब पहिला हामीले के भनेको थियौँ भने दुईवटा क्याप्टेन भन्यो तपाईँले भने जस्तो, बोइङको दुईवटा क्याप्टेन प्रचण्ड र ओली, को क्याप्टेन भएन कि दुईवटा क्याप्टेन भयो।
केपी ओली दुइटै क्याप्टेन, त्यसले गर्दा नि टिकेन।
त्यो हो दुर्घटना भयो कि को क्याप्टेन भए हुन्थ्यो कि दुर्घटना हुन्थेन कि।
हो, हुन्थ्यो।
त्यो चाहिँ नेकपाको 2/3 झन्डै 2/3 मेजोरिटी सरकार ढलेपछि रासोपा जन्मिया हो, नत्र त विकल्पमा जानेवाला थिएन नि त नेपाली जनताहरू, टिकेको हो भइदिएको भयो कि।
हो, थिएन थिएन, ए टिकेको भए एउटा को क्याप्टेन भइदिएको भए।
अब अहिले पनि मलाई कस्तो लाग्छ भने उहाँ दुवै क्याप्टेन हुनुभयो कि
तर अहिलेको सिनेरियो अलिकति डिफ्रेन्ट लाग्छ, किन भन्दाखेरि एउटालाई चाहिँ सङ्गठन बनाउने कुरामा अलिकति बढी ज्ञान भएको र एकजनालाई चाहिँ तपाईँको कार्यशैली एक्जिक्युसनको बढी ज्ञान भएको कारणले गर्दाखेरि, जस्तो कि बालेन शाहलाई सङ्गठन निर्माण गर भनेर पठाउँदै गर्दाखेरि अलिकति चुक्लान् कि, तर त्यो ठाउँ फेरि रवि माहिर छन्। यो कम्बिनेसन अलिकति कसैको स्ट्रेन्थ र विकनेसको कुरा चाहिँ यहाँ
नै। अब नै उहाँहरूले अब राजनीतिमा यो दाउपेच हुन्छ नि, यो दाउपेच डक्ट्रिन के होइन। अब यो डक्ट्रिन लाई उहाँले इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँले भने जस्तो यो त्यो कम्बिनेसन भइदियो भने पोजिटिभली डक्ट्रिन लागू गर्नु भएन, पोजिटिभली यसलाई चाहिँ दुइटाको मर्ज, फरक विशेषताहरूलाई चाहिँ अब उहाँले चाहिँ मर्ज गरेर अगाडि बढ्नुभयो भने भविष्य हुन्छ। तर फेरि कन्फ्लिक्ट त फेरि के भने पावरमा हो नि त फेरि होइन।
हो।
पोलिटिक्स भने त फेरि पावर एक्सर्साइज हो, राजनीति शास्त्र भने त त्यही त हो होइन। त्यसो हुँदाखेरि यो पावर एक्सर्साइज चाहिँ गर्ने क्रममा उहाँहरूको चाहिँ त्यहीँनिर समस्या पैदा हुनसक्छ जस्तो लाग्छ। अब हाम्रो शुभकामना के छ भने उहाँहरू मिलेर जानुहोस् होइन। यो मुलुकलाई चाहिँ समृद्धि चाहिएको छ, विकास चाहिएको छ होइन। अब उहाँहरूले केही अब बालेन सरकारले अब केही गर्छ कि भन्ने आशा चाहिँ छ होइन नेपालीहरूमा।
छ। हो।
अब म पनि नेपाली भएको हुनाले चाहिँ त्यसैको प्रतीक्षामा छु। अब ठुलो जादुगरी परिवर्तन त अब हुँदैन नै, त्यो कल्पना पनि गर्नु त्यो उचित होइन होइन पोलिटिक्समा चाहिँ होइन।
सकिँदैन। हो हो।
तर चाहिँ अब के अग्रगामी परिवर्तन चाहिँ साना साना कुराहरूमा पनि अलिकति चेन्ज ल्याउनु पनि त होइन पब्लिकहरूको अपेक्षा हो होइन।
अब यसलाई सफल बनाउनका लागि अब नयाँ नेताहरूले जति पनि संसदहरू बनेर जानुभएको छ, जति पनि पावरमा हुनुहुन्छ, उहाँहरूले चाहिँ पुरानो लिडरहरूबाट चाहिँ के कुरा सिक्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
पुरानो लिडरहरूबाट उहाँहरूले सिक्ने भनेको त्याग हो, किनभने एउटा पुस्ता त पुरै चाहिँ त्यागबाट आएको छ नि त। तपाईँले हेर्नुभयो भने गणेश मानको त्याग, जसले प्राइम मिनिस्टरको अफर स्वीकार गर्नु भएन होइन। त्यसै गरेर चाहिँ तपाईँले हेर्नुभयो भने मनमोहन अधिकारी, अहिलेकै पनि जीवित नेताहरू मोहन वैद्य किरण लगायतको थुप्रै अब त्यागको प्रतिमूर्तिका रूपमा नेपालको राजनीतिमा स्थापित नेताहरू हुनुहुन्छ। अब उहाँहरूबाट चाहिँ उहाँले चाहिँ त्याग सिक्नु पर्यो।
हेर्नु पऱ्यो, उहाँहरूको अनुहार स्टडी गर्नु पऱ्यो, किनभने त्याग गर्न सजिलो पनि छैन।
छैन, गाह्रो काम हो, सबैभन्दा गाह्रो काम त्याग हो।
सबभन्दा गाह्रो कुरा त्याग हो नि त, होइन?
हो।
अब उहाँले त्याग सिक्ने हो मुख्य कुरा। र अर्को कुरा के हो भने चाहिँ तपाईँको सन्तुलित हुने। नेपाल त कस्तो मुलुक छ भने अब हामी त निकै जियोपोलिटिकल्ली चाहिँ हामी संवेदनशील ठाउँमा छौँ नि त। हामी जिउनुको कारण, नेपाल बाँच्नुको कारणै के हो भने हामी सन्तुलित भएरै हो।
हो।
दुईवटा ठुला चाहिँ राष्ट्रहरू छन् होइन, छिमेकी राष्ट्रहरू। हामी नन एलायन्समै रहनुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ। अब एउटा होइन
तर यो बिचमा पनि त नेपालले पनि आफ्नो स्ट्यान्ड लिन चाहिँ सक्छ जस्तो लाग्छ, किनकि जियोपोलिटिक्स भन्ने कुरा त हरेक देशको लागि त रिस्की आफैमा हुन्छ नै।
हो, अहिलेको चुनौती नै यही हो, मतलब अहिलेको चाहिँ विश्वको चुनौती नै त्यही हो नि त, जियोपोलिटिकल चुनौती हो।
हो, त्यही भएर त्यस्तो सोच्दैमा अब हामी जहिले पनि निर्णय भएर बस्नुपर्छ भनेर सोच्नु मानसिकता पनि त गलत हो कि जस्तो लाग्छ।
हो न यसो छ, मैले भनेको के हो भने हामी कुनै पनि अलायन्समा सहभागी नहुने, आफ्नो कुरा राख्ने होइन, आफ्नो लाइनको नेपाली पथमा हिँड्ने होइन। न हामी अमेरिकन पथमा हिँड्छौँ, न चाहिँ तपाईँ चाइनिज पथ अथवा इन्डियन पथ, नेपाली पथमा हिँड्ने। यो भन्दाखेरि के भने सन्तुलित भयो कि हामी हाम्रो हितमा हिँड्छौँ होइन।
यो गर्दै गर्दाखेरि कहीँ कतै पनि हाम्रो जुन डेभलपमेन्ट हुन सक्थ्यो त्यसमा त बाधक हुन्छ कि जस्तो लाग्दैन हजुरको यो नेपाली जुन पथ भन्नुहुन्छ हजुरले?
न यसो छ, अब हामी हाम्रो स्वार्थमा, किनभने अब हामी अरू पथमा हिँड्न थाल्यौँ भने हाम्रो पथ पनि रहँदैन, रहँदैन नि त।
हो।
हामी त नेपाली जस्तो नदेखिने भयौँ कि होइन। त्यो हुँदाखेरि अब हाम्रो चाहिँ तपाईँको आधारभूत हित राष्ट्रको छ नि, हितमा असर नपर्ने गरी हामी अगाडि बढ्नु पर्यो। अब त्यो भयो भने अब उहाँहरूले सिक्ने कुरा चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ, नयाँ युवाहरूले। अब अहिले कस्तो भएको छ भने अब तपाईँले हेर्नुभयो भने यङहरू अमेरिकाको जीवन खोजिरहेको हुन्छ अहिले, कि जापानको जीवन खोज्छ, तर हाम्रो हिस्ट्री त त्यो छैन नि त।
हो। हो।
20 वर्ष भयो त हामीले अलिकति आधुनिक सुविधाहरू भोग गर्न थालेको नेपालमा। त्यो हुँदाखेरि आफ्नो चाहिँ ग्राउन्ड रियालिटीलाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। र त्यो कुरा अहिले समस्या के हुनेवाला छ रासोपालाई भने त्यही प्रवृत्ति चाहिँ रासोपाको लागि घातक हुनेवाला छ कि अहिले।
तर हजुरले यो कुरा भनिरहँदाखेरि आजभन्दा केही समय पहिला जाउँ 1982तिर है, सन् 1982तिर चाइनाको अवस्था हेर्नुहुन्थ्यो भने नेपालको भन्दा पनि गए गुज्रेकै थियो नि त।
हजुर, गएको थियो।
अब उसले हामी त धेरै पछाडि छौँ, हामीले त केही पनि गर्न सक्दैनौँ, हामीले जसरी अहिले सोच्छौँ, हामीले हाम्रो विगत हेर्नुपर्छ, हाम्रो इतिहास हेर्नुपर्छ भनेर बसेको भए अहिले विश्वको सेकेन्ड लार्जेस्ट जिडिपी बन्थेन होला।
हो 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 नै त्यो
त्यो बेला त नेपाल त डोनेट गर्थ्यो नि त चाइनालाई खाद्यान्नसम्म पनि, त्यो खालको हिस्ट्री पनि रहेछ। अब तपाईँको 40 वर्षको अन्तरालमा हेर्नुहोस् चाइना कहाँ पुगिसक्यो, नेपाल जहाँको त्यहीँ छ।
अब त्यो नै नेपालमा नै तपाईँले भने जस्तो
अलिकति विद्रोह क्रान्ति चाहिँ अब ट्रेडको हिसाबले पनि गर्न जरुरी छ जस्तो लाग्छ।
नै अब यस्तो छ, अब चाइनाको र नेपालको परिवेश अलिक फरकै हो। त्यो रिभोल्युसनबाट आयो त्यो होइन, चिन के होइन नै।
रेभोल्युसन त नेपालमा पनि भएको हो।
अब त्यो सत्ता कब्जा गर्ने लाइनमा पुग्यो, हामी कम्प्रोमाइजमा गयौँ कि हामी चाहिँ सम्झौतामा गयौँ नि त। त्यही भएर रिभोल्युसन सम्पन्न भएका देश र हाम्रो बिचमा अलिक फरक हुँदो रहेछ है।
त्यो बेलाको कम्प्रोमाइज चाहिँ घातक भयो जस्तो लाग्छ हजुरलाई?
हो नै त्यो यसो हो, त्यो मुलुकका लागि फेरि आवश्यकै थियो त्यो नभएको फेरि अहिले पनि हामी द्वन्द्वमा फसिरहेको हुन्थ्यौँ, यति पनि हुन्थेन होइन। त्यो सकिएन कि हामीले पनि कब्जा गर्न सकेनौँ होइन। त्यो छ। अब तपाईँ जस्तो नेपालले केही दिन्थ्यो भन्ने खालको न्यारेसन छ नि, अब यो न्यारेसनप्रति म चाहिँ असहमत छु कि वास्तवमा। तपाईँले जो कुरा गर्नुभयो नि तपाईँले, अब कुनै देशमा अब भोकमरी परेको बेलामा अथवा सङ्कट परेको बेलामा अब चाहिँ तपाईँको 2-4 ट्रक चाहिँ चामल पठाउने कुरा, 2-4 टन चामल पठाउने कुरा, यो फरक कुरा होला जस्तो लाग्छ होइन।
हजुर। यो कस्तो हो भन्दाखेरि अघि हजुरले अघि योभन्दा अगाडि हजुर जोड्नु भएको थियो हिटलरले भनेको कुरा र हामीले चाइनालाई सुन्दाखेरि सुन्दा आनन्द आउँछ।
को त्यो आत्मरतिका भ्रमले आनन्द हो, भ्रमले आनन्द दिन्छ कि।
हो हो
अघि मैले भने नि त, कहिलेकाहीँ मान्छे भ्रममा बडाहरूले आनन्द फिल गरेर आउँदो रहेछ क्या होइन।
हो
जस्तो हामीले हिजो ठुलो इन्डस्ट्रीको कुरा गरिरहेको थियौँ नि, गोर्खाली रबर टायर उद्योगको चाहिँ एउटा टायर कर्णालीमा पुगेको थियो 63 सालसम्म।
हो। बाटै छैन, टायर कसरी पुग्छ?
त्यही त भने टायर देख्न
पाएन हामीले,
पायौँ हामीले होइन।
पाएन।
अब विदेशमा चाहिँ तपाईँको बङ्गलादेशलाई धान निर्यात गर्थ्यो भन्ने कुरा आउँथ्यो, 5 केजी चामलको लागि हामीले चाहिँ लाइन लाग्नु पर्थ्यो कर्णालीमा चाहिँ होइन।
हो हो हो।
त्यति बेला चाहिँ हरेक कर्णालीवासी कर्णाली पारी चाहिँ हरेक घरबाट इन्डियामा काम नगर्ने मान्छेहरू कोही हुन्थ्यो?
सब काम गर्न जान्थे।
हरेक घरको मान्छे एकजना कम्तीमा दुईजना नभए एकजना चाहिँ भारतमा गएर काला पहाड धाएर नुन चामल ल्याएर त आउने हो नि त।
काला पहाड।
अब गाउँमा चाहिँ त्यो गुड दिन्थे क्या, तपाईँलाई पनि थाहा छैन, गुड त्यो गुलियो सबैलाई बाँड्ने क्या, सानो सानो टुक्रा। हामी अब केटाकेटी हुँदाखेरि चाहिँ गुड भारत आयो भने गुड खान, मिठाई खान पाइन्छ, त्यस्तो खालको कल्चर थियो कि।
मिठाई भयो।
त्यो भए भने त्यस्तो खालको एउटा त्यो आत्मरति लिएर पनि वास्तवमा हामी चाहिँ जिउन सक्दैनौँ। तपाईँले भने मैले भने जस्तो अब अगाडि बढ्नै नसकिने हो कि भन्ने पनि होइन, अब सपना देख्ने हो।
हो।
त्यो भएर 20 वर्षमा फेरि प्रगति नेपाल राम्रै भएको छ नि। तपाईँले हेर्नु अहिले गाउँमा जानु भने बाटो छ, हरेक गाउँमा राम्रो पक्की स्कुल छ होइन, बत्ती छ, पानी छ, सञ्चार छ, केही ठाउँ बाहेक के होइन।
हो, बत्ती छ।
अब यसलाई चाहिँ अझै अपग्रेड गर्न त बाँकी नै छ, हुँदै नभएको त होइन नि त।
अब चाहिँ हामी अवस्था परिवर्तनलाई चाहिँ एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
मेजर।
ल, जाँदा जाँदै हजुरले अब अपकमिङ जेनेरेसनलाई के सन्देश दिन चाहनुहुन्छ, कर्णालीको होस् या होल नेपालको युथहरूलाई चाहिँ?
अब युथहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँले भने जस्तो अब हरेकले अब मुलुक निर्माणको लागि चाहिँ अब त्याग पनि गरौँ होइन, बलिदान गरौँ मुलुकको लागि। अब मुलुकमा केही हुन सक्दैन भनेर अब चाहिँ हामी पलायन नहौँ। देश मेरो हो, मैले नै कन्ट्रिब्युट गर्ने हो।
हो।
र विदेशमा जाँदै नजानुहोस् मैले भनेको होइन, विदेशमा जानुहोस्, प्रविधि, सिप, नगद र अनुभव लिएर आउनुहोस्।
हो।
यो देशले तपाईँहरूलाई पर्खिरहेछ। यो देशको समृद्धिको नायक तपाईँहरू नै हो, ड्राइभर तपाईँहरू नै हो। त्यसो हुँदाखेरि अब निराशा धेरै नबाँडौँ, केही भएकै छैन। कम्तीमा एकचोटि तपाईँ अमेरिका बस्दै गर्दाखेरि तपाईँको बिरामी हुने बाबु जो गाउँमा बिरामी हुने पहिलो रेस्पोन्डर भने त गाउँकै एउटा कार्यकर्ता होला त।
हो।
तपाईँ त अमेरिकाबाट, बेलायतबाट, युरोपबाट त फर्किन सक्नुहुन्न
सम्भावनै छैन।
होइन। पहिलो पटक एउटा गाउँको कुनै एउटा सामाजिक कार्यकर्ता, एउटा राजनीतिक कार्यकर्ताले बाइकमा हालेर तपाईँको बुवा आमालाई, बिरामीलाई त अस्पताल त उही पुर्याउँछ त। दाह संस्कारको लागि पनि सबभन्दा काँध बोक्ने उही हो के होइन।
हो।
र एउटा स्कुलको लागि, एउटा चाहिँ तपाईँको स्वास्थ्य चौकीको लागि बजार धाउने पनि उही हो के।
हो।
ती कार्यकर्ताहरूलाई पनि राक्षसीकरण नगरिदिउँ, भलै उसले के कमजोरी गरेको छ भने सच्याउँ, कारवाही पनि गरौँ, तर त्यहीँ रहेका असल मान्छेहरूलाई पनि एकचोटि प्रोत्साहित गरौँ, कन्ट्रिब्युट पनि गरौँ समाजको लागि। तपाईँहरू विदेश बस्नु भएको छ भने कम्तीमा आफ्नो गाउँमा थुप्रै मान्छेहरू बिरामी परेर अकाल मृत्युवरण गरेका छन्, अलिकति केही दान गरिदिनुहोस् होइन। अब त्यस्तै गरेर कोही खान नपाएका भोका छन्, उनीहरूलाई पनि केही दान गरिदिनुहोस्। र एकपटक सबै आफ्नो देशको लागि केही गर्नुको लागि तपाईँहरू लाग्नु, ज्ञान अब्बल हुनुहोस् सबै होइन।
हो।
ज्ञान सिप प्रविधिबाट चाहिँ एकदम संसारभरिकै सबभन्दा अब्बल मान्छेहरू नेपालमा छन् है भन्ने खालको म्यासेज दिउँ, प्रतिस्पर्धा गरौँ, I can do भन्नेमा जाउँ। यहीँ बसेकालाई पनि अब के हुन्छ भने, नत्र यो बिचमा त फेरि चाहिँ नेपाल केही होइन भनेपछि फेरि के हुन्छ, फेरि अर्को जेन्जी विद्रोह फेरि वेट गर्नुपर्ने होला।
अब रोमल्लीमा बाहेक अरू हो हो हो।
कति विद्रोह गर्ने यो देशकोमा
तर अहिले अलिकति परिवर्तन चाहिँ देखिएको छ। हिजो अस्तिसम्म चिया पसलमा बस्दै गर्दाखेरि पनि केही हुनै सक्दैन, केही गर्नै सकिँदैन भन्ने भाष्य थियो। अब चाहिँ केही हुन्छ कि भन्ने खालको चाहिँ परिवर्तन आउला जस्तो देखिएको छ। I hope सबैजनाले चाहिँ अब बुझ्नुहुन्छ होला। अब पनि बुझेन भने त ढिला हुन्छ।
हो। अब सरकारलाई हामी धेरै असफल बनाउनेतिर ऊर्जा खर्च नगरौँ।
हो हो।
अहिले जो हाम्रो एउटा नेगेटिभ एउटा खालको प्रवृत्ति छ क्या हामीमा, राम्रो देख्यो भने यो क्रिटिकल एनालाइसिस गर्दैनौँ कि, राम्रो भएपछि राम्रो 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 के, नराम्रो भएपछि नराम्रो नराम्रो नराम्रो, यसो होइन।
गर्दैनौ। नराम्रो नराम्रो नराम्रो। हो
अलि रियलिस्टिक बन्यौँ, आदर्शवादी मात्रै नबनौँ, यथार्थपरक चाहिँ दृष्टिकोण अपनाउँ र क्रिटिकल हो नभनौँ, क्रिटिकल एनालाइसिस गरौँ।
हो। आफ्नोलाई मात्रै राम्रो नदेखौँ। हो हो।
सरकारले केही कदमहरू कहिलेकाहीँ चाहिँ त मिस पनि होलान्, सच्याउँ। बिरामीलाई ट्रिटमेन्ट गरौँ के, बिरामीलाई मार्ने होइन नि त।
हो।
सरकारलाई पनि हामी रचनात्मक आलोचना गरौँ होइन। र सरकार पनि अब चाहिँ पुरै अब चाहिँ I am the state भनेर सरकारको प्राइम मिनिस्टर र अथवा उच्च पदमा पुगेका मान्छेहरूले I am the state, त्यो दम्ब हुनु भएन, यसले पनि क्षति बेहोर्छ होइन।
त्यो दम्ब पनि हुनु भएन। हो
भोलि फेरि फिल्डमै आउनुपर्छ त यो होइन।
हो।
धरतीलाई चाहिँ हामी सेन्टर राखेर अगाडि बढौँ, सहकार्य गरौँ। सरकारले पनि एकचोटि सबै पोलिटिकल पार्टीहरूलाई ल सहकार्यको अपिल गरोस् न त, सबै युवाहरूलाई अपिल गरोस्।
हो, साँच्चीकै देशको हितमा कामै गर्ने हो भने। हो।
कोही सत्तापक्ष छैनौँ, सबै सत्तापक्ष, सबै चाहिँ तपाईँको कोही प्रतिपक्ष छैनौँ भन्नेमा जाउँ न त, सबै सत्तापक्ष के होइन, जित्नेले सबै लिने भन्ने त हुँदैन त, त्यो मेन्टालिटीबाट मुक्त हौँ कि।
हो। हुँदैन। हो।
विनर टेक्स अल भन्ने छ नि, त्यो होइन नि त, यो पुरानो भइसक्यो भन्ने छ। नेपालको लागि के गरौँ भने हामी सबै विजेता
हो।
र सबै सरकार चाहिँ का मान्छेहरू भन्ने लाइनबाट जाउँ र एउटा विकास गरौँ देशको।
Okay, thank you so much. हजुरले पनि आफ्नो बिजी स्केड्युलबाट टाइम निकालेर हाम्रो पोडकास्टमा आएर आफ्ना भिजनरी कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अपकमिङ डेजमा पनि फेरि कुनै हामीसँग कन्टेक्स्ट अफ डिस्कसन भएको खण्डमा चाहिँ हामी फेरि सम्झिनेछौँ र फेरि यहाँ मजासँगले बसेर फर्दर कन्टिन्यू गर्नेछौँ।
एकदम हस्, धन्यवाद। यो लोकप्रिय पोडकास्ट मार्फत यो म खास गरी चुनावपछि यो पहिलो हो मेरो, एकदमै एकदम त्यो संयोग चाहिँ जुर्यो हामी सबैलाई।
हजुर, हामी लकी रहेछौँ। हो हो,
म पहिलो मैले धारणाहरू चाहिँ सार्वजनिक गर्दैछु निर्वाचनका बारेमा, भिजनका बारेमा, कर्णाली मेरो जीवनका बारेमा।
हजुर।
यो फेरि पोडकास्ट पनि पहिलो नै हो यो।
ए, टिभी इन्टरभ्यू भन्दा अलिक डिफ्रेन्ट लाग्यो होला हजुरलाई।
हो, डिफ्रेन्ट लाग्यो तपाईँलाई, यो पनि हो र यसको लागि पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you.